स्वागत छ फेरि पनि तपाईहरुलाई यस नयाँ भिडियोमा। र यस भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको मैले चाहिँ सेट चाहिँ दोस्रो सेट चाहिँ लिएर आएको छु, जसमा मैले चाहिँ तपाईहरुलाई कम्प्लिटली सोल्युसन्स चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। र यसभन्दा अघिल्ला भिडियोमा मैले तपाईहरुलाई कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको मैले पहिलो सेट बीएलईबाट रिड मोर पब्लिकेसनको सेट 1 चाहिँ मैले चाहिँ तपाईहरुलाई कम्प्लिटली चाहिँ प्रोभाइड गरिदिएको छु। तपाईहरुले चाहिँ ती भिडियो चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ यो च्यानलको डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ अथवा च्यानलमा पनि भिजिट गरेर प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। र लागो आजको यो भिडियोलाई सुरु गरौँ। र मैले चाहिँ तपाईहरुलाई चाहिँ यसभन्दा यो अघिल्ला भिडियो अथवा फर्स्ट पार्टमा नै तपाईहरुलाई चाहिँ भनिदिएको छु कि सामाजिकमा चाहिँ तपाईहरुलाई कक्षा 8 मा समूह कमा चाहिँ तपाईहरुलाई कति मार्कको सोधिन्छ त, यो 1 मार्कको दरले चाहिँ तपाईहरुलाई 9वटा चाहिँ क्वेसन सोधिन्छ। यहाँ चाहिँ मैले इन्डिकेट पनि गरिदिएको छु, तपाईहरुले समूह कमा यो 9वटा क्वेसन 1 मार्कका दरले चाहिँ सोधिनेछ। ल, अब ग्रुप ए मा चाहिँ कुरा गर्दाखेरि कस्तो खालको क्वेसन आउँछ त, अति छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ आउनेछन्। ल, अब स्टार्ट गरौँ 1 नम्बरदेखि। र 1 नम्बरमा छ पहिलो, नेपालको कुन प्रदेशमा बढी हिउँदे वर्षा हुन्छ? यहाँ चाहिँ मैले चाहिँ तपाईहरुले चाहिँ क्वेसन पनि हाइलाइटेड चाहिँ गरिदिएको छु। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईहरुले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, कर्णाली प्रदेशमा बढी हिउँदे वर्षा हुन्छ। के हुन्छ त? हिउँदे वर्षा हुन्छ। ल, अब तपाईहरुले चाहिँ जति सोधेको छ ठ्याक्कै त्यति एन्सर लेखिदिनु भयो भने समूह कमा मजाले तपाईहरुले चाहिँ 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल, अब तपाईहरुलाई चाहिँ यहाँ 2 नम्बरमा चाहिँ यता सोधिएको छ। 2 नम्बरमा के भनेको छ, अन्तर्राष्ट्रिय व्यक्तित्व कसलाई भनिन्छ? अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही योगदान दिएको हुन्छ, त्यसलाई चाहिँ के गर्छ त, त्यस्तो खालको व्यक्तिलाई अन्तर्राष्ट्रियभरि चाहिँ चिनिन्छ, पुरै के भन्छ संसारभरि नै चिनिन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भनिन्छ त, अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। अब यसको चाहिँ डेफिनेसन चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। अब यसरी चाहिँ मैले छोटकरीमा चाहिँ अलि यसमा चाहिँ वाक्य मिलाएर चाहिँ मैले हरेक कुराहरू चाहिँ यताउति ध्यानमा राखेर मैले चाहिँ तपाईँहरूलाई 1 मार्कको चाहिँ यसरी लेखेको छु। विश्व स्तरमा चिनिएका र अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूले मजाले 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल, अब कुरा गरौँ यहाँ प्रश्न नम्बर 3 को। यहाँ भनेको छ प्रश्न नम्बर 3 मा आदर्श व्यवहार अपनाउने एउटा उपाय लेख्नुहोस्। आदर्श उपाय अपनाउने एउटा उपाय चाहिँ लेख्न भनिरहेको छ। आदर्श उपाय भनेको यहाँ अब कसरी चाहिँ गर्न सकिन्छ त, यहाँ दिएको छ। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ, अरूप्रति समान र सहानुभूति चाहिँ देखाउँदा चाहिँ पनि के हुन्छ त, यो आदर्श व्यवहार चाहिँ यो चाहिँ अपनाउने उपाय अन्तर्गत नै पर्छ। के गर्नुपर्छ त, अरूप्रति चाहिँ के गर्नुपर्छ, समान व्यवहार चाहिँ र सहानुभूति चाहिँ देखाउनु चाहिँ पर्छ। अरूप्रति के भयो त, समान र सहानुभूति देखाउनु पर्यो। ल, अरूको दुःखमा पर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, त्यही अनुसार नै हामीलाई व्यवहार चाहिँ गरिदिनुपर्छ। त्यो चाहिँ भयो। ल, जस्तै कुनै मान्छे मर्छ नि त हामी के गर्छौँ त, जसको मान्छे मरेको छ त्यसमा हामी पनि के गर्छौँ, दुखी हुन्छौँ, हामी पनि के गर्छौँ त, श्रद्धाञ्जली व्यक्त गर्छौँ। त्यो चाहिँ भयो तपाईँको अरूप्रति चाहिँ के भयो त, आदर्श व्यवहार चाहिँ भयो। अब कोही मान्छे मरेको छ तपाईँ त्यहाँ हाँस्नुभयो भने त्यो चाहिँ आदर्श व्यवहार कतै पनि होइन, बुझ्नुभयो नि हो। त तपाईँले यति बुझ्नुहोस् कि जहाँ चाहिँ के हुन्छ त, जस्तो खालको परिस्थिति हुन्छ, जस्तो खालको अवस्था हुन्छ, त्यस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ समयअनुसार चाहिँ तपाईँहरूले चाहिँ आफ्नो व्यवहार चाहिँ हेरिदिनु भयो भने त्यो चाहिँ के भयो त, आदर्श व्यवहारमा चाहिँ पर्दछ। ल, अब 4 नम्बरमा छ। 4 नम्बरमा यता भन्दैछ नागरिक वडापत्र भनेको के हो, त्यो चाहिँ सोधेको छ। त्यसपछि हामीले यस्तो पत्र कहाँ हेर्न सक्छौँ त्यो चाहिँ भनिराखेको छ। अब यसमा चाहिँ तपाईँलाई ट्विस्ट छ। अब यसमा चाहिँ तपाईँलाई चाहिँ दुईवटा चाहिँ प्रश्न सोधिएको छ र पहिलो प्रश्न छ नागरिक वडापत्र भनेको के हो। अब यो नागरिक वडा पत्र भनेको के हो, त्यो लेख्दा तपाईँले कति पाउन सक्नुहुन्छ त 0.5 मार्क पाउन सक्नुहुन्छ। त्यसपछि हामीले यस्तो पत्र कहाँ हेर्न सक्छौँ, त्यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ कति पाउन सक्नुहुन्छ त 0 दशमलव अथवा 0.5 चाहिँ पाउन सक्नुहुन्छ। र दुवै मिलाएर चाहिँ तपाईँहरूले चाहिँ दुईवटा प्रश्न चाहिँ सल्युसन गर्नुभयो भने तपाईँहरूले ठ्याक्कै कति पाउन सक्नुहुन्छ, 1 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ परीक्षामा। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि मैले यसरी चाहिँ लेखेको छु, नागरिकलाई दिने सेवाका जानकारी भएको सूचना पत्रलाई के भन्छ त नागरिक वडा पत्र भनिन्छ। त्यो मैले चाहिँ लेखेको छु। मैले चाहिँ यो के गरेको छु त पहिलो प्रश्नको उत्तर नै लेखेको छु, त्यो चाहिँ भयो। त्यसपछि अर्को के छ त हामीले यस्तो पत्र कहाँ हेर्न चाहिँ सक्छौँ त यसको एन्सर लेख्दाखेरि यो सरकारी कार्यालयहरूमा हेर्न सकिन्छ। त्यसरी चाहिँ मैले चाहिँ एन्सर दिएको छु। र यहाँ मैले लेखेको छु नि, नागरिकलाई दिने सेवाको जानकारी भएको सूचना पत्रलाई नागरिक वडा पत्र भनिन्छ। त्यो चाहिँ भयो नागरिक वडा पत्र भनेको के हो, त्यसको चाहिँ उत्तर भयो। र अरूले चाहिँ यता यसमै जोडिएको छ, हामीले यस्तो पत्र कहाँ हेर्न सक्छौँ, त्यसको एन्सर चाहिँ के छ त हामीले यो चाहिँ कहाँ हेर्न सक्छौँ, सरकारी कार्यालयहरूमा हेर्न सक्छौँ भनेर उत्तर लेख्न सकिन्छ। ल, अब यहाँ चाहिँ दिएको छ 5 नम्बरमा, यो अलि लामो क्वेसन चाहिँ के छ, लामो छ तर त्यो यसको चाहिँ उत्तर लेख्नुभयो भने अलि सानो खालको नै आउँछ। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ त्यति डराउनु नहोला। क्वेसन चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो भने मजाले पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त यसको एन्सर लेख्न सक्नुहुनेछ। ल, अब के छ, के तपाईँको परिवार अथवा छिमेकीबाट के भन्छ त तपाईँको परिवार अथवा छिमेकीबाट कोही व्यक्ति विदेश पलायन हुनुभएको छ, त्यो चाहिँ पहिला सोधिएको छ। के तपाईँको परिवार अथवा छिमेकीबाट कोही व्यक्ति चाहिँ विदेश पलायन हुनुभएको छ। विदेश पलायन भनेको यो नेपाल छोडेर अथवा यो देश छोडेर कामको सिलसिलामा, श्रमको सिलसिलामा चाहिँ कोही जान चाहिँ खोजेको छ हो, त्यो चाहिँ को हुनसक्छ, तपाईँको के हुनसक्छ त तपाईँको परिवारबाट कोही दाजुभाइ त्यो हुनसक्छ अथवा तपाईँको बुवा नै हुनसक्छ, त्यो चाहिँ भयो। अथवा छिमेकीबाट नै तपाईँको चाहिँ कोही चिनजान चाहिँ भएको हुनसक्छ हो। त्यस्ता व्यक्तिहरू के विदेश चाहिँ पलायन भएको छ, यदि छ भने यता चाहिँ छ। अब यसको चाहिँ के भन्छ त, यदि छ भने उहाँ विदेश पलायन हुनको एउटा कारण चाहिँ उल्लेख गर्नुहोस्, यो चाहिँ भयो। अब विदेश त पलायनमा हुनुहुन्छ अथवा अहिले जाने तयारीमा नै छ, अब यो विदेश पलायन हुनुको चाहिँ कारण चाहिँ के हो त, अब त्यसको चाहिँ एन्सर चाहिँ लेख्न भनिराखेको छ। भन्नाले तपाईँहरूलाई चाहिँ मेन कुरा चाहिँ के बुझ्नुपर्छ त, सुरुमा के दिएको छ, के तपाईँको परिवार अथवा छिमेकीबाट कोही व्यक्ति विदेश पलायन हुनुभएको छ, यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के छ त एउटा चाहिँ प्रश्न सोधेको छ। त्यसपछि यदि छ भने उहाँ विदेश पलायन हुनुको एउटा कारण चाहिँ उल्लेख गर्न भनिराखेको छ। ल, अब यसको चाहिँ त्यो छ भने यता मैले लेखेको छु, हो मैले के लेखेको छु, हो। अब नेपालबाट त अरू देशमा त गइराखेको नै छ। अब हो मेरो परिवार अथवा छिमेकी, मेरो परिवारबाट पनि गएको छ र छिमेकीबाट पनि विदेशी चाहिँ पलायन हुनुभएको छ, त्यसैले मैले लेखेको छु हो मेरो परिवार अथवा छिमेकबाट व्यक्ति विदेश पलायन बेरोजगारीको कारण चाहिँ के भएको छ त विदेश पलायन भएका छन्, त्यो चाहिँ भयो। अब ल त मैले चाहिँ के कारण लेखेँ त, अब बेरोजगारी त्यो चाहिँ भयो। अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हो मेरो घर परिवार अथवा छिमेकीबाट व्यक्ति चाहिँ विदेश पलायन हुनुभएको छ, त्यसको कारण चाहिँ गरिबी रहेको छ अथवा बेरोजगारी रहेको छ, त्यो चाहिँ तपाईँले चाहिँ कारण चाहिँ देखाउनु चाहिँ पर्छ। त्यो चाहिँ त्यसको कारण चाहिँ के के भयो त, हो। अब विदेश पलायन भनेको तपाईँले चाहिँ यो काम गर्न सिलसिलामा चाहिँ जाँदैन कि कोही कोही अध्ययन गर्नको लागि पनि जान्छ, त्यो पढ्नको लागि पनि जान्छ, हो। त्यस्तो बेलामा जान्छ भने आएर त्यहाँको चाहिँ वातावरण राम्रो लाग्यो, त्यहाँको यदि फ्यासिलिटी चाहिँ सेवा सुविधाहरू चाहिँ राम्रो लाग्यो भने मलाई लाग्दैन कि त्यो फर्केर फेरि आउँछ, हो। त्यो चाहिँ भयो त, त्यो त भयो तपाईँको चाहिँ त्यो त्यहाँ गएर चाहिँ त्यहाँको आकर्षक तत्त्वहरूले चाहिँ तिनीहरूलाई के गर्छ त आकर्षण चाहिँ गरिराखेका हुन्छन्। ल, अब त्यहाँ चाहिँ किन गइराखेको छ त कारणमा चाहिँ भन्दाखेरि जस्तै त्यहाँ अध्ययन गर्न गएको छ भने तपाईँले चाहिँ अध्ययन लेख्नुहोला, अथवा बेरोजगारी अथवा काम नपाएर त्यो गएको छ भने तपाईँले चाहिँ त्यो पनि लेख्न सक्नुहुन्छ, अथवा गरिबीको कारण सबले अहिले चाहिँ पैसा कमाउन चाहिँ खोजिराखेको छन् त मलाई लाग्छ एउटा भयो बेरोजगारी र अर्को चाहिँ के हुनसक्छ राम्रो आन्सर त त्यो चाहिँ भयो गरिबी। गरिबीको कारणले गर्दा पनि मान्छेहरू अहिले विदेशी राखेका छन्। नेपालमा त्यति अपर्च्युनिटी छैन, नेपालमा त्यति काम गर्ने त्यो छँदै छैन, त्यहाँ त्यो कुरा छ के त्यो काम अनुसारको यता त्यो पैसा कमाउन सकिराखेको छैन, त्यो चाहिँ भयो। ल, यति चाहिँ बुझ्नुपर्छ। यदि तपाईँहरूलाई चाहिँ यो प्रश्नमा कतै केही बुझ्न अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले यो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ आफूले चाहिँ फुर्सद भएको बेलामा तपाईँहरूलाई पक्कै पनि चाहिँ तपाईँहरूलाई रिप्लाई चाहिँ दिनेछु। सो अब म लाग्छु यो प्रश्न नम्बर 6 मा। अब यो सामाजिक जुन छ नि, सामाजिक भनेको बडो त्यो इन्ट्रेस्टिङ विषय हो कि तपाईँहरूलाई चाहिँ यसमा लाग्छ कि धेरै ठुलो चाहिँ भयो, यसमा चाहिँ धेरै क्वेसन सोधिएको छ, मलाई चाहिँ त्यति आउँदैन। सबभन्दा पहिला त तपाईँहरूले चाहिँ यो बुझ्नुपर्छ कि सामाजिकमा चाहिँ तपाईँहरूलाई जहिले पनि आफूले तर्क चाहिँ दिनुपर्छ। तपाईँको समाजमा घटेका, तपाईँको देशमा घटेका जुन भयो नि पुरानो पुरानो घटनासँग सम्बन्धित, इतिहासको कुराहरूसँग सम्बन्धित अथवा जुन वर्तमान समयमा चलिराखेको छ त्यस्ता खालको कुराहरू चाहिँ के भइराखेको छ त अहिले बढी चाहिँ सामाजिकमा चाहिँ सोधिन्छ। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त यसमा चाहिँ आफ्नो तर्क दिएर नै त्यो हुन्छ। तपाईँले किताबमा चाहिँ खोज्नुभयो भने ठ्याक्कै त्यसको एन्सर चाहिँ पाउन सक्नुहुन्न। तपाईँहरूले त्यसको लागि चाहिँ आफै चाहिँ तर्क दिने चाहिँ बानीको विकास चाहिँ गर्नुपर्छ कि। त्यसैले त्यसपछि मात्रै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यस्ता खालका प्रश्नहरूको उत्तर चाहिँ दिन सक्नुहुनेछ। सो मेरो चाहिँ प्रश्न चाहिँ सल्लाह के रहन्छ त तपाईँहरूलाई सामाजिक विषयमा, तपाईँहरूलाई सबभन्दा पहिला के गर्नुहोस् त क्वेसन पढ्नुहोस्, एक पटक नबुझ्दा अर्को पटक पढ्नु, दुई तिन पटक तपाईँहरूले चाहिँ के गर्नु त पहिला क्वेसन पढ्नुहोस्। क्वेसन पढिहाल्नुभयो भने मलाई लाग्दैन कि तपाईँहरूलाई चाहिँ केही कतै अप्ठ्यारो चाहिँ हुन्छ। अब यहाँ चाहिँ क्वेसन चाहिँ पहिला बुझौँ, त्यसपछि अब यसको एन्सरमाथि पनि छलफल गर्ने नै छु। सबभन्दा पहिला क्वेसन पढौँ। क्वेसन चाहिँ के छ त, क्वेसन बुझिहाल्नुभयो भने क्वेसनमा तपाईँको एन्सर पनि आइहाल्छ। क्वेसनबाट तपाईँले चाहिँ धेरै कुरा चाहिँ पाउन सक्नुहुनेछ। र अब यहाँ के छ त क्वेसन चाहिँ पढौँ। छोरीको विवाहमा केटा पक्षले मागे जति दाइजो दिने तयारीमा बसेको तपाईँको छिमेकीलाई तपाईँ के सल्लाह दिनुहुन्छ? अब के भन्छ, अब छोरीको चाहिँ विवाह गर्छ कसले त तपाईँको छिमेकीले अब आफ्नो छोरीको चाहिँ विवाह गरिरहेको छ। अब केटा पक्षले चाहिँ मागेको छ, अब मोटरसाइकल भयो, अरू पैसा भयो, अरू हरेक कुराहरू भयो नि, त्यो भयो, सुन भयो, अरू थुप्रै कुराहरू भयो, जस्तै खुर्सी पलङ्गडी अरू के के छ त्योहरू चाहिँ मागेको छ। अब के भयो त तपाईँको छिमेकी जुन छ त्यो चाहिँ के भयो त मागे जति चाहिँ दाइजो चाहिँ दिन तयार भएको छ। अब तपाईँले चाहिँ उहाँलाई कसरी चाहिँ सम्झाउन सक्नुहुन्छ कि यस्तो कुराहरू चाहिँ हामीले दिनु हुँदैन, हामीले चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ, त्यो चाहिँ भयो दाइजो प्रथाको चाहिँ विरोध गर्नुपर्छ। दाइजो प्रथा लिनु दिनु चाहिँ के हो त पाप हो, त्यो भन्छ दिनु हुँदैन, त्यो चाहिँ हरेक कुराहरू चाहिँ हुन्छ नि। तपाईँले चाहिँ कसरी चाहिँ सम्झाउन सक्नुहुन्छ त, त्यो चाहिँ भयो। तब तपाईँको छिमेकीले चाहिँ अहिले दाइजो चाहिँ दिन मानिसकेको छ, अब त्यसलाई कसरी चाहिँ त्यसलाई चाहिँ आफ्नो हिसाबले चाहिँ सम्झाउँदा तपाईँलाई यो जुन छिमेकी छ त्यो जुन दाइजो छ त्यो चाहिँ नदियोस्, कसरी चाहिँ तपाईँलाई सम्झाउन सक्नुहुन्छ त? अब मैले चाहिँ यसको एन्सर चाहिँ मैले आफ्नो हिसाबले चाहिँ लेखेको छु। सो तपाईँहरूले चाहिँ अब आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ, तर मैले चाहिँ मेन मेन कुराहरू जुन छ त्यसको मैले चाहिँ के गरेको छु त त्यसलाई हाइलाइटेड चाहिँ गरेको छु। अब पहिलो के छ, दाइजो त्यो छोरीलाई के छ त बोझको रूपमा हेर्ने सोचलाई बढावा दिन्छन्, भन्छ नि त्यो छ। दाइजो यदि दियो भने त्यो चाहिँ के भयो त यो छोरीलाई चाहिँ बोझको रूपमा चाहिँ हेर्ने सोचलाई चाहिँ के दिन्छ त बढावा चाहिँ दिन्छ। र अरू चाहिँ के भयो त जुन गरिब परिवारका जुन महिलाहरू छ जसले चाहिँ दिनरात पनि त्यो हात मुख जोड्न चाहिँ अप्ठ्यारो भइरहेको छ, खाना पिउन चाहिँ अप्ठ्यारो भइरहेको छ, लगाउन लुगाफाटा चाहिँ लगाउन चाहिँ अप्ठ्यारो भइरहेको छ, त्यस्तो खालको जुन परिवारबाट बिलोङ गरेको महिलामाथि चाहिँ के हुन्छ त महिलामाथि चाहिँ अन्याय हुन र के हुन्छ त यो हिंसा बढ्न सक्छ। त्यो चाहिँ भयो। पहिलो के छ त यसले चाहिँ छोरीलाई चाहिँ बोझको रूपमा चाहिँ हेर्ने गर्नेछ। अब कमै उमेरमा चाहिँ विवाह हुने, त्यो बाल विवाह चाहिँ हुने, त्यस्तो खालको समस्याहरू हुने, त्यसपछि महिलामाथि चाहिँ के हुन्छ त हिंसा चाहिँ बढ्ने। अहिले पनि थुप्रै घटनाहरू त्यस्तो छन्, लेटेस्टमा तपाईँहरूले चाहिँ हेर्नुभएको होला, थुप्रै ठाउँमा यस्तो हुन्छ जब दहेज दिँदैन के हुन्छ महिलालाई चाहिँ जिउँदै चाहिँ जलाइदिने गर्छ। त्यस्तो खालको थुप्रै घटनाहरू चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूले चाहिँ सुन्नु नै भएको होला हो। त महिलालाई चाहिँ के गर्ने त त्यो बोझको रूपमा चाहिँ हेर्ने, त्यसपछि महिलामाथि चाहिँ हिंसा चाहिँ हुने, त्यस्तो खालको घटनाहरू चाहिँ अहिले पनि के छ त न्यून चाहिँ हुन सकेको छैन। त्यसपछि के छ दाइजोका कारण परिवार त्यसपछि आर्थिक तनावमा पर्न सक्छ। त्यो चाहिँ के भयो त अब दाइजोको कारण चाहिँ परिवारको आर्थिक, जुन परिवारको आर्थिक छ, अब कोही हुन्छ नि खेत बेचेर नै आफ्नो छोरीको बिहे गर्छ अथवा आफूले कमाएको जति पैसा हुन्छ त्यो चाहिँ एउटा छोरीको बिहे गर्नमा 10 देखि 15 लाखसम्म पनि खर्च गरेको चाहिँ मैले हेरेको छु। त्यो चाहिँ भयो। अब यसले गर्दा पनि चाहिँ के हुन्छ त मान्छेलाई चाहिँ आफूले जति जमिन जथा हुन्छ त्यो पनि बेच्नुपर्छ। हरेक कुरामा के हुन्छ त त्यो असर पर्छ। भोज भतेर यताउति त्यो जम्मा गर्दै गर्दै 10-15 लाखभन्दा बढी नै खर्च भइहाल्छ। एभरेजमा हेर्ने हो भने कम्तीमा पनि के हुन्छ त 5 देखि 10 लाख त लाग्छ छ नै अहिलेको करेन्ट त्यो अहिले वर्तमान समयमा हो। त्यो चाहिँ भयो। त्यसपछि भविष्यमा चाहिँ के हुन्छ त दाइजो त्यो दिएन भने त्यो चाहिँ छ। त्यसपछि झगडा तथा मानसिक पीडा बढ्ने सम्भावना चाहिँ हुन्छ। सो अब मैले चाहिँ यसको चाहिँ त्यो दिएको छु। अब त्यसैले छोरीलाई समान अधिकार, समान र आत्मसम्मानका साथ विवाह गरिनुपर्छ भनी म तर्कसहित बुझाउने प्रयास चाहिँ के गर्छु त दिन्छु। के गर्नुपर्छ? त्यसैले छोरीलाई चाहिँ के गर्नुपर्छ त समान अधिकार, त्यसलाई समान अधिकार चाहिँ दिनुपर्छ। त्यसपछि आत्मसम्मानलाई चाहिँ बढावा दिनुपर्छ। तिनीहरूलाई पनि चाहिँ के गर्नुपर्छ त एजुकेटेड चाहिँ गर्नुपर्छ। अब मेन कुरा त यो छ नि, अब के हुन्छ त बढी चाहिँ प्रायः जसो चाहिँ केटी नै पढेको हुँदैन। अब उसको बुवाले चाहिँ के खोजिराखेको हुन्छ त पढे लेखेको केटा चाहिँ खोजिराखेको हुन्छ। अब उसले पनि यति मेहनत चाहिँ गरेर चाहिँ पढेको हुन्छ, यता गरेको हुन्छ त उसलाई पनि के चाहिन्छ त दाइजो चाहिँ चाहिन्छ हो। यदि छोरीलाई पनि यदि छोरा बराबरसम्मको चाहिँ एजुकेटेड चाहिँ गरिदियो, शिक्षित चाहिँ गरिदियो भने उसलाई पनि त्यति चाहिँ पढाइ लेखाइदियो भने, उसलाई पनि त्यति आत्मसम्मान चाहिँ बढाइदियो भने मलाई लाग्छ कि यो जुन लैङ्गिक समानता छ नि त्यो चाहिँ पक्कै पनि कायम हुन्छ। जेन्डर जुन इक्वालिटी छ त्यो पनि चाहिँ के हुन्छ त बराबर चाहिँ हुन्छ। सो मलाई लाग्छ ती कुराहरू जुन मैले उल्लेख गरेको छु त्यो चाहिँ ठ्याक्कै मैले चाहिँ सोचे जति मैले चाहिँ लेखेको छु। यदि तपाईँहरूलाई चाहिँ कहीँ कतै यताउति लाग्छ भने तपाईँहरूले चाहिँ आफ्नो पनि तर्क दिन सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई लागि चाहिँ के गरेको छु त यति मैले चाहिँ के गरेको छु त यति नोट मैले बनाएर चाहिँ लेखिदिएको छु। सो तपाईँहरूलाई चाहिँ त्यति लेख्दा पनि हुन्छ अथवा तपाईँहरूले यहाँदेखि लेख्न सक्नुहुन्छ। त्यसैले छ नि, त्यसैले हो यहाँदेखि नलेख्दा तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई छोटकरीमा पनि लेख्न सक्नुहुन्छ। छोरीलाई समान अधिकार, समान र आत्मसम्मानका साथ विवाह गरिनुपर्छ भन्ने तर्कसहित बुझाउने प्रयास गर्छु। यति पनि लेखिदिनु भयो भने तपाईँहरूले चाहिँ राम्ररी मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाउनको लागि तपाईँहरूले चाहिँ परीक्षामा यसरी लेख्नुभयो भने तपाईँहरूले पक्कै पनि चाहिँ के गर्न सक्नुहुन्छ, एकको एक मार्क्स चाहिँ पाउन सक्नुहुनेछ भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यति लामो चाहिँ हल्का लामो पुरो त लामो छैन, तर तापनि मैले चाहिँ के गरेको छु त तपाईँहरूले चाहिँ बुझ्ने गरी मैले चाहिँ यहाँ उल्लेख गरिदिएको छु। ल अब यति कुरा मैले चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाइदिएँ। ल अब लागौँ प्रश्न नम्बर 7 तिर, त्यो चाहिँ छ। ल अब यहाँ के भन्छ 7 नम्बरमा, थोक र खुद्रा व्यापारमा के भिन्नता छ? यो सेट नम्बर 2 मा र प्रश्न नम्बर समूह क को प्रश्न नम्बर 7 मा सोधिएको प्रश्न हो। थोक र खुद्रा व्यापारमा के भिन्नता छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि थोक व्यापारमा धेरै सामानहरू चाहिँ के हुन्छ त एकैचोटि चाहिँ बेचिन्छ। थोकमा भन्छ नि, थोकमा चाहिँ त्यो हुन्छ होलसेलरमा एकैपटक चाहिँ के हुन्छ त थोक व्यापारमा चाहिँ धेरै सामान एकैपटक बेचिन्छ भने खुद्रा व्यापारमा चाहिँ के गर्छ त थोरै थोरै सामान चाहिँ के गर्छ त उपभोक्तालाई चाहिँ बेचिन्छ। जस्तै तपाईँहरूले चाहिँ लुगा किन्न जानुहुन्छ त के गर्छ त तपाईँलाई थोरै थोरै सामान चाहिँ बेच्ने गर्छ। त त्यो चाहिँ के भयो त खुद्रा व्यापार। के भयो त खुद्रा व्यापार। जस्तै तपाईँहरूले चामल लिनु जानुभयो, कपडा लिन जानुभयो, त्यस्तो थुप्रै सामानहरू छ। त्यो चाहिँ थोरै मात्रामा चाहिँ लिनुभयो भने थोरै थोरै गरी 10 केजी 5 केजी अथवा कपडामा 2 पिस 3 पिस लिनुभयो भने त्यो चाहिँ के भयो त खुद्रा व्यापार भयो। र सबै तपाईँहरूले चाहिँ एउटा स्टोक नै किन्नुभयो, त्यो चाहिँ के भयो त तपाईँले चाहिँ केही व्यापार गर्नुको लागि नै किन्नुभयो भने त्यो चाहिँ के भयो त यो भयो थोक व्यापार भयो, जसमा तपाईँलाई पनि नाफा हुन्छ हो। त्यो चाहिँ कुरा छ। जस्तै तपाईँले चाहिँ धेरै कपीहरू चाहिँ किन्नुभयो भने एकैपटक थोक व्यापारमा नै किन्नुभयो भने के हुन्छ तपाईँलाई चाहिँ धेरै नाफा नै हुन्छ। कम्तीमा पनि एक प्याकेट कपी किन्नुभयो भने अथवा पेन नै किन्नुभयो भने तपाईँलाई कम्ती पनि 1 देखि 2वटा चाहिँ पेनमा अथवा कलम किन्दा अथवा कपी किन्दा पनि त्यहाँ पनि के हुन्छ त त्यहाँ नाफा हुने गर्दछ त्यो थोकमा किन्यो भने। र तपाईँले थोरै थोरै एक एक पिस गरेर लिनुभयो भने त्यहाँ तपाईँलाई पनि नाफा हुँदैन, त्यो चाहिँ भयो। र त्यसमा चाहिँ के भयो त त्यो चाहिँ थोरै थोरै बेच्दा चाहिँ के भयो त खुद्रा व्यापार भयो। सो त्यसैले तपाईँलाई के बुझ्नुपर्छ त थोक व्यापारमा चाहिँ धेरै सामान एकैपटक चाहिँ बेचिन्छ, जति पनि स्टकमा रहन्छ एकैपटक चाहिँ बेचिन्छ। र खुद्रा व्यापारमा चाहिँ जति पनि स्टकमा सामानहरू रहन्छ नि त्यसले के गर्छ त थोरै थोरै पिसको हिसाबले, अब वस्तुमा डिपेन्ड पर्छ कि कस्तो खालको त्यो वस्तु छ, त्यो चाहिँ पिसको हिसाबले, किलोको हिसाबले, त्यो दर्जनको हिसाबले, त्यो वस्तुको प्रकृतिमा चाहिँ भर पर्छ, त्यो वस्तु चाहिँ कस्तो किसिमको छ त हो त्यसमा चाहिँ यो भर पर्दछ। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो अब समूह क को यो 8 नम्बरको प्रश्न चाहिँ सम्झाउनतिर लागे। र यहाँ चाहिँ छ तपाईँले विदेश रोजगारमा जानु अथवा नेपालमै स्वरोजगार सञ्चालन गर्नु कुन ठिक लाग्छ, किन, एउटा कारण उल्लेख गर्नुहोस्। अब तपाईले चाहिँ यहाँ चाहिँ एउटा हुन्छ नि दोधारमा पारिदिने खालको क्वेसन, कन्फ्युजमा गरिदिने खालको क्वेसन चाहिँ यहाँ सोधिएको छ। अब क्वेसनले चाहिँ के भन्छ, तपाईले चाहिँ विदेश रोजगारमा जानु राम्रो छ कि नेपालमै स्वरोजगार? नेपालमै स्वरोजगार भनेको तपाईले नेपालमै बसेर चाहिँ के उद्योगहरू खोलेर अथवा आफ्नै कुनै व्यापारहरू गरेर ससाना मझौला ठुला त्यो मध्यम खालको के भन्छ त रोजगारी सृजना गर्न मन लाग्छ त यता। अब मन लाग्छ भने किन त, एउटा कारण चाहिँ लेख्नुहोस्। अथवा मन लाग्दैन भने अथवा तपाईले विदेशमा नै रोजगार गर्न मन लाग्छ भने त्यो किन चाहिँ छ त? अब यसको चाहिँ कारण चाहिँ के के हुन सक्छ त, त्यो चाहिँ भनेको छ यता लेख्नलाई। र यसको मैले चाहिँ कारण चाहिँ यहाँ चाहिँ मैले लेखेको छु र यसरी चाहिँ मैले व्याख्या चाहिँ गरेको छु। नेपालमै स्वरोजगार सञ्चालन गर्नु ठिक लाग्छ। अब मैले चाहिँ यसरी लेखेको छु। मलाई के गर्न मन लाग्छ त, नेपालमै चाहिँ स्वरोजगार, नेपालमा आफ्नै व्यवसाय, आफ्नै ससानो खालको साना मझौला ठुला हुन्छ नि, आफ्नो बजेट अनुसार, आफूसँग भएको पैसा अनुसार मलाई चाहिँ के गर्न मन लाग्छ त, स्वरोजगार सञ्चालन गर्नु नै मन लाग्छ। किनभने यसले के गर्छ त, किनकि यसले आत्मनिर्भर चाहिँ बनाउँछ। यो स्वरोजगार चाहिँ आफ्नो देशमा चाहिँ गर्यो भने के हुन्छ त, यसले आत्मनिर्भर बनाउँछ। अथवा अरू चाहिँ के हुन्छ त, आफ्नै, अथवा यसको अर्को कारण चाहिँ के लेख्न सक्नुहुन्छ त, यसले आफ्नै देशमा भएको कच्चा पदार्थहरू भयो, मेटेरियलहरू भयो, त्यो जुन भयो नि त्यो, अथवा श्रम शक्ति भयो, त्यसको चाहिँ के हुने भयो त, प्रयोग चाहिँ हुने भयो। त पहिलो कारण चाहिँ तपाईहरुले आत्मनिर्भर बनाउँछ, त्यो चाहिँ कारण लेख्न सक्नुहुन्छ। अथवा आफ्नै देशमा भएको जनशक्ति भयो, कच्चा पदार्थहरू भयो र आफ्नै चाहिँ स्वरोजगार भयो भने त्यसको चाहिँ उचित मात्रामा चाहिँ प्रयोग गर्न सकिन्छ भने चाहिँ तपाईहरुले चाहिँ लेख्न सक्नुहुनेछ। र अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ यहाँ चाहिँ 9 नम्बरमा छ र यो चाहिँ तपाईको जुन समूह क को यो लास्टै प्रश्न छ। त्यसपछि हाम्रो स्टार्ट हुन्छ तपाईको यो समूह खबाट र समूह खमा चाहिँ तपाईहरुलाई चाहिँ जम्मै 3 मार्कको दरले 7वटा क्वेसन चाहिँ सोधिन्छ र त्यसको बारेमा पनि म चाहिँ छलफल गर्छु। र पहिला यो क्वेसनलाई सल्टिहालौँ, पहिला यसलाई चाहिँ सल्युसन चाहिँ गरौँ। अब यो क्वेसनले चाहिँ के भन्छ, साइबर अपराधबाट बच्ने कुनै दुई उपायहरू उल्लेख गर्नुहोस्। अब साइबर अपराध भन्नाले चाहिँ तपाईहरुले के बुझ्नुहुन्छ, जस्तो अनलाइन गर्छ नि, अनलाइन फिसिङ गर्छ, ह्याकिङ गर्छ, अथवा तपाईको पर्सनल डिटेल्सहरू चाहिँ चोराउने काम गर्छ, अथवा तपाईले चाहिँ कुनै अपरिचित त्यो के गर्छ त मान्छेले चाहिँ मेसेज चाहिँ पठाउँछ र त्यसमा चाहिँ तपाईले चाहिँ क्लिक गरिदिनुहुन्छ र तपाईको चाहिँ व्यक्तिगत डाटाहरू चाहिँ ह्याक हुन्छ, ब्याङ्क एकाउन्ट चाहिँ ह्याक हुन्छ, त्योहरू चाहिँ भयो, त्योहरू चाहिँ के भयो त साइबर अपराध भयो हो। अब साइबर अपराधबाट चाहिँ बच्ने खालको उपायहरू चाहिँ के के हुन सक्छ त? अब कसरी बच्ने त यो साइबर अपराधबाट? त बच्ने काम पहिला पछि गर्नु होला, पहिला यसको चाहिँ के गर्नु त यो स्ट्रक्चर चाहिँ मिलाइहाल्नु। के स्ट्रक्चर चाहिँ तपाईको मिलेको छैन भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त, सोचे जति चाहिँ मार्क पाउन सक्नु हुने छैन। त्यसैले चाहिँ मैले चाहिँ तपाईले चाहिँ पहिलो के सल्लाह दिएँ त भन्दाखेरि तपाईले चाहिँ के गर्नु त यता साइबर अपराधबाट बच्ने कुनै दुई उपायहरू यस प्रकार छन्। पहिला यो स्ट्रक्चर मिलाइहाल्नु। ल यो मिलाइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ त यहाँ पहिलो नम्बर छ यता बलियो पासपोर्ट चाहिँ प्रयोग गर्ने। अब बलियो चाहिँ पासपोर्ट चाहिँ कसरी चाहिँ प्रयोग गर्न सकिन्छ त? यदि तपाईले चाहिँ आफ्नो नाम चाहिँ लेख्नुभयो, अब तपाईको नाम जे होस् तपाईले चाहिँ आफ्नो नाम लेख्नुहोस् त त्यसमा चाहिँ तपाईले के गर्नुपर्छ त डलर साइन पनि प्रयोग गर्नुपर्छ अथवा ह्यासट्याग पनि प्रयोग गर्नुपर्छ अथवा एट the rate छ त्यो पनि प्रयोग गर्नुपर्छ। त्यसपछि 1 2 3 जुन नम्बरहरू छ नि त्यो पनि सिम्बलहरू चाहिँ प्रयोग गर्नुपर्छ। मानले तपाईले चाहिँ आफ्नो पासपोर्टलाई चाहिँ बलियो के गर्नुपर्छ त त्यो बनाउने। सबभन्दा पहिला चाहिँ के छ त साइबर अपराधबाट चाहिँ बच्नको लागि साइबर जुन छ नि बच्नको लागि चाहिँ के गर्नुपर्छ त पासपोर्ट चाहिँ बलियो बनाउनु पर्छ। कतिपय हुन्छ नि अब जे एकाउन्ट हुन्छ त्यहीबाट चाहिँ के गर्छ त पासपोर्ट पनि हालिदिन्छ, अथवा अहिले कमन जुन पासपोर्ट छ त्यो चाहिँ के भयो त 1 2 3 देखि 9 सम्म राखिदिन्छ, त्यो पनि चाहिँ कमन पासपोर्ट भयो। अब यस्तो खालको जुन पासपोर्ट छ जोसुकैले पनि चाहिँ ह्याकर जुन हुन्छ त्यसले चाहिँ ह्याक गर्न सक्छ। तर तपाईँले चाहिँ आफ्नो नाम लेख्नुभयो, त्यसमा चाहिँ स्पेसल क्यारेक्टरहरू लेखिदिनु भयो। जस्तै स्पेसल क्यारेक्टरमा जस्तै तपाईँले डलर साइन प्रयोग गर्नुभयो, एट the rate प्रयोग गर्नुभयो, ह्यासट्याग चाहिँ प्रयोग गर्नुभयो हो, त्यस्तो खालको अथवा 1 2 3 मध्ये कुनै नम्बरहरू चाहिँ प्रयोग गरिदिनु भयो हो, त्यो लेन्थमा पर्छ। जस्तै तपाईँले चाहिँ कम्तीमा 10 देखि 12वटा वर्डको चाहिँ के भन्छ वर्ड होइन लेटरको चाहिँ तपाईँले चाहिँ त्यो प्रयोग गर्नुभयो, क्यारेक्टरको चाहिँ प्रयोग गर्नुभयो, तापनि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो पासपोर्टलाई स्ट्रङ बनाएर पनि साइबर अपराधबाट चाहिँ बच्न सक्नुहुन्छ अथवा तपाईँको डाटा चाहिँ लिक हुँदैन। अब अपरिचित लिङ्क र सन्देश नखोल्ने। अब तपाईँले चाहिँ कसैले चाहिँ लिङ्क पठाएको छ, अब लिङ्क चाहिँ तपाईँलाई चाहिँ हेर्दाखेरि त रियलिस्टिक जस्तो नै लाग्छ, अब तपाईँले अब कसले पठाएको छ तपाईँलाई चिने चिने जस्तो लाग्छ, तर तपाईँले चाहिँ के गर्नुपर्छ त अपरिचित लिङ्कमा क्लिक चाहिँ गर्ने काम नगर्नुहोला। त्यसपछि अथवा तपाईले चाहिँ अपरिचित खालको चाहिँ मेसेज आएको छ अथवा इमेल आएको छ, जिमेल आएको छ, तपाईहरु कसैले चाहिँ केही मेसेज पठाएको छ र तपाईहरुले चाहिँ उसलाई चिन्नु भएको छैन अथवा तपाईले चाहिँ उहाँको नम्बर चाहिँ सेभ गर्नु भएको छैन अथवा यो अपरिचित छ। अब तपाईले त अहिले जसो धेरै जसो मान्छेले चाहिँ के गर्छ त, जति पनि आफ्नो चिनजान हुन्छ, जुन चिनजानेको मान्छे हुन्छ के गर्छ त, उनीहरूको चाहिँ मान्छेले चाहिँ के गर्छ त, वाट्सएप भयो, इमो भयो, तिनीहरूमा के गर्छ त जम्मैको नाम लेखेर चाहिँ के गर्छ त सेभ गरेर राखेको हुन्छ। अब तपाईँले चाहिँ कोही चाहिँ मेसेज चाहिँ गर्यो त त्यहाँ चाहिँ के सो हुन्छ त, त्यहाँ त्यसको त नामै ढङ्गले सो हुँदैन, नम्बर चाहिँ तपाईँलाई चाहिँ सो हुन्छ इमो र त्यो त्यसमा हेर्नुभयो भने वाट्सएपमा त्यहाँ चाहिँ के हुन्छ त, तपाईँले चाहिँ कुन कन्ट्रीबाट चाहिँ यो फोन आएको छ अथवा कुन कन्ट्रीको चाहिँ यो नम्बर हुन्छ, त्यहाँ तपाईँले चाहिँ के हुन्छ त कोड नम्बर पनि दिइहालेको हुन्छ। जस्तै नेपालको चाहिँ भयो 977 भयो हो, त्यो नेपालको चाहिँ भयो। अब विदेशतिरको चाहिँ बेग्लै हुन्छ, विदेशतिरको कोड चाहिँ बेग्लै हुन्छ। सो तपाईँले चाहिँ लिङ्क ओपन गर्नुभन्दा पहिला त यो कहाँको हो, कसले चाहिँ पठाएको हो, यो मैले चाहिँ सेभ गरेको व्यक्तिहरू छ कि छैन अथवा अर्कै कोही नयाँ व्यक्ति हो, ती कुराहरूलाई चाहिँ के गर्नुपर्छ त ध्यानमा राखेर मात्रै चाहिँ तपाईँहरूले चाहिँ सन्देश खोल्ने बानी चाहिँ बसाल्नुपर्छ। अथवा सन्देशलाई नपढिकन तपाईँहरूले चाहिँ यो लिङ्कमा चाहिँ ओपन गर्नुभयो भने तपाईँको जति पनि व्यक्तिगत डाटाहरू छ, व्यक्तिगत इन्फर्मेसनहरू छ, तपाईँको एकाउन्टमा जे जति यताउति छ जम्मै चाहिँ के हुनसक्छ त त्यो ह्याक भएर तपाईँको चाहिँ ठुलो चाहिँ क्षति हुन सक्छ। ल अब यसरी चाहिँ हाम्रो चाहिँ के भयो त यो समूह क को सकेको छ 9वटा प्रश्न 1 मार्कको दरले चाहिँ यो समूह क चाहिँ सकेको हो। ल अब स्टार्ट चाहिँ हाम्रो हुन्छ यो समूह ख को, र समूह खमा चाहिँ तपाईँहरूले चाहिँ यो 3 मार्कको दरले चाहिँ 7वटा क्वेसन चाहिँ सोधिन्छ। भन्नाले एउटा प्रश्न चाहिँ तपाईँहरूले चाहिँ समाधान गर्नुभयो भने तपाईँले कति मार्क पाउन सक्नुहुन्छ त 3 मार्क चाहिँ पाउन सक्नुहुन्छ। र 7वटा क्वेसन चाहिँ सल्युसन चाहिँ गर्नुभयो भने तपाईँले 21 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब यहाँ चाहिँ छ, यहाँ चाहिँ 10 नम्बरमा चाहिँ सोधिएको प्रश्न, यो चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू चाहिँ रहेको छ। र अब यति बुझिसकेपछि यसमा चाहिँ 10 नम्बरमा चाहिँ सोधिएको छ, सङ्घीयताको महत्त्वबारे एकजना सङ्घीयताविदसँग सोध्न सकिने 3वटा चाहिँ प्रश्नहरूको सूची चाहिँ बनाउनुहोस्। अब सङ्घीयताको बारेमा चाहिँ जसलाई बढी चाहिँ थाहा छ सङ्घीयताविद भन्छ। अब सङ्घीयताको बारेमा चाहिँ जसलाई धेरै थाहा छ हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ सोधिन सकिने चाहिँ 3वटा चाहिँ के भन्छ त प्रश्नहरूको चाहिँ सूची चाहिँ बनाउन भनिराखेको छ। सो त्यो लेख्नुभन्दा पहिला तपाईँहरूले चाहिँ के गर्नुपर्छ त यसको स्ट्रक्चर चाहिँ लेखिहाल्नुपर्छ। अब स्ट्रक्चर लेख्नको लागि यहाँ के गर्नुपर्छ त, अब सङ्घीयताको महत्त्वबारे एकजना सङ्घीयताविदसँग सोध्न सकिने 3वटा प्रश्नहरूको सूची निम्न अनुसार छन् भनेर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब मैले चाहिँ यो सङ्घीयताको बारेमा सङ्घीयताविदहरूसँग चाहिँ सोध्न खालको चाहिँ 3वटा चाहिँ प्रश्न चाहिँ तयार गरेको छु। र पहिलो प्रश्न छ, सङ्घीयताले स्थानीय विकासमा कस्तो भूमिका खेल्छ, त्यो चाहिँ भयो। ल अब यति बुझिसकेपछि अब सङ्घीयताले जनताको सहभागिता कसरी बढाउँछ, त्यो चाहिँ अर्को भयो। ल त्यो भयो। त्यसपछि नेपालको सन्दर्भमा सङ्घीयता किन आवश्यक छ त, त्यो चाहिँ मैले चाहिँ के गरेँ त यो सङ्घीयताविदसँग चाहिँ सोध्ने खालको 3वटा प्रश्न छ, त्यो चाहिँ भयो। ल अब त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, यतिले चाहिँ पुग्छ र तपाईँहरूले चाहिँ यसको उत्तर चाहिँ नलेख्दा पनि हुन्छ, धेरै लामो भइहाल्छ कि। सो त्यसैले म चाहिँ के सल्लाह दिन्छु त, अब यो सङ्घीयताविदसँग चाहिँ सोध्ने खालको 3वटा भनेको छ, मैले 3वटा चाहिँ लेखिदिएँ र एउटा लेख्नुभयो भने तपाईँहरूले चाहिँ 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र 3वटाको 3वटै लेखिदिनु भयो भने तपाईँले मजाले चाहिँ कति मार्क प्राप्त गर्न सक्नुहुन्छ त, यो 3 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल यति चाहिँ भयो। ल अब तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ मन परिराखेको छ भने तपाईँहरूले चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्नुहोला त च्यानलमा जोडिन चाहिँ सक्नुहुन्छ र भिडियोलाई पनि लाइक गरिदिनु होला। र तपाईँहरूले नै भन्नुभएको अनुसार मैले चाहिँ यो सेट 2 को चाहिँ भिडियो चाहिँ बनाइराखेको छु। हुन त मलाई त्यति फुर्सद हुँदैन, तर तापनि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ आफूले चाहिँ फुर्सद मिलाएर अहिले चाहिँ भिडियो चाहिँ बनाइराखेको छु। र तपाईँहरूले चाहिँ कतै केही बुझ्न चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ मैले पहिलादेखि नै भन्दै आएको छु, तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरिदिनु होला र मैले चाहिँ तपाईँको कमेन्टको चाहिँ वेट गर्ने नै छु। ल अब तपाईँहरूले चाहिँ केही कतै चाहिँ बुझ्नु भएन, केही कतै अस्पष्ट भयो भने तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ आफूले चाहिँ बुझेको र आफूले चाहिँ तपाईँहरूले चाहिँ जति सम्झाउन सक्छु मैले चाहिँ त्यति नै सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। ल अब म चाहिँ के लाग्छु त 11 नम्बरतिर चाहिँ 11 नम्बरतिरको प्रश्नतिर लाग्छ। अब 11 नम्बरको प्रश्नमा भन्छ स्काउटले चरित्र निर्माणमा कसरी सहयोग गर्छ, उदाहरणसहित चाहिँ प्रश्न पार्नुहोस्, यो चाहिँ भनिराखेको छ। ल अब चाहिँ स्काउट, अब भन्छ स्काउटले के गर्छ त? स्काउटले अनुशासन के गर्छ त? अनुशासन, डिसिप्लिन, त्यसपछि नेतृत्व त्यो चाहिँ भयो, कोअर्डिनेसन भन्छ त्यसलाई, कोअपरेसन। ल अब त्यसपछि भयो, त्यसपछि सेवा भावना र आत्मनिर्भरता विकास गराउँछ। अब के भयो त? यो स्काउटले चाहिँ के गर्छ? अनुशासन भयो, नेतृत्व भयो, नेतृत्व भनेको अरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त्योहरू चाहिँ भयो, अथवा त्यो स्काउटमा गइसकेपछि आफ्नो चाहिँ दायित्व चाहिँ के हो त? त्यसपछि सेवाको भावना, त्यसपछि आत्मनिर्भरता त्यो चाहिँ भयो, हो आफूले चाहिँ केही गर्न सक्ने खालको चाहिँ त्यो खुबी भयो आत्मनिर्भरतामा। ल अब यसको चाहिँ उदाहरण चाहिँ मैले लेखेको छु। उदाहरण, स्काउटले समुदाय के भन्छ सरसफाइ, विपद सहयोग जस्ता काममा सहभागी गराएर असल नागरिक चाहिँ बनाउँछ। अब स्काउटले के गर्छ त? समुदायमा भयो सरसफाइ भयो, यो समुदाय भनेको कम्युनिटी भयो, अब कम्युनिटीमा भएको सरसफाइ भयो, विपद, अब विपदमा पनि सहयोग जस्ता काममा चाहिँ सहभागी गराएर असल नागरिक चाहिँ बनाउँछ। अब विपद भनेको तपाईँको चाहिँ जस्तो बाढी भयो, पहिरो भयो, यस्ता आगलागी भयो, त्यसपछि भूकम्प भयो, हो त्यस्ता खालका विपदहरूमा पनि चाहिँ के भयो त? सहभागी गराएर चाहिँ असल नागरिक चाहिँ बनाउँछ। ल अब स्काउटको बारेमा मैले चाहिँ यति चाहिँ मैले लेखिदिएँ। ल त्यो चाहिँ बुझ्ने खालको छ। अब यसले चाहिँ चरित्र निर्माणमा कसरी सहयोग गर्छ मैले यति चाहिँ लेखिदिएको छु। तपाईँले चाहिँ यति कुरा चाहिँ नोट गर्न सक्नुहुनेछ। ल अब अर्को चाहिँ के छ त? 12 नम्बरमा। अब 12 नम्बरमा के छ त? हाम्रो समाजलाई भ्रष्टाचार मुक्त बनाउने कुनै 3वटा उपायहरू लेख्नुहोस्। अब हाम्रो समाजलाई भ्रष्टाचार अथवा करप्सन विरुद्ध कसरी चाहिँ त्यो रहित बनाउन सकिन्छ त? हाम्रो समुदायमा जुन भएको छ, हाम्रो समाजमा मात्र होइन त यो देशै चाहिँ भ्रष्टाचारमा चाहिँ डुबेको छ एक अर्थमा हेर्ने हो भने। अब यो समाजमा चाहिँ भ्रष्टाचार चाहिँ मुक्त बनाउन चाहिँ के के उपायहरू चाहिँ अपनाउन सकिन्छ त? त्यो चाहिँ भयो। अब त्यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ भ्रष्टाचार। ल अब के भन्छ त? मैले यसको एन्सर लेखेको छु, हाम्रो समाजलाई भ्रष्टाचार मुक्त बनाउने कुनै 3वटा उपायहरू यस प्रकार छन्। मैले यसरी चाहिँ लेखेको छु। ल अब भ्रष्टाचारलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ अथवा कसरी चाहिँ मुक्त बनाउन सकिन्छ? त्यसपछि के छ त? अब यसको चाहिँ कडा कानुन र त्यसको प्रभावकारी, सरी, ल अब कडा कानुन र त्यसको प्रभावकारी चाहिँ के गर्नुपर्छ त? कार्यान्वयन गर्नुपर्छ। कडा कानुन चाहिँ के गर्नुपर्छ? बनाउनु पर्छ। अब जसले भ्रष्टाचारी गरेको खण्डमा त्यसलाई चाहिँ पदबाट चाहिँ राजीनामा दिन लगाउने त्यस्तो खालको पनि कानुनहरू चाहिँ बनाउनु पर्छ। त्यो कडा कानुन भयो। अथवा भ्रष्टाचारी गरेको खण्डमा पक्राएमा त्यसलाई चाहिँ के गर्नु त? जेल सजाय चाहिँ दिने, 2 वर्षको भयो, 5 वर्षको भयो, त्यति चाहिँ के गर्नु त? जेल चाहिँ दिने। अथवा त्यो अनुसारको चाहिँ के गर्नु त? जति चाहिँ उसले चाहिँ भ्रष्टाचार चाहिँ गरेको छ त्यति चाहिँ के गर्नु त? उसको चाहिँ निजी सम्पत्तिबाट नै चाहिँ के गर्ने त? कटौती चाहिँ गर्ने हो। त्यस्तो खालको चाहिँ के गर्ने त? कानुनको चाहिँ प्रावधान चाहिँ मिलाउनु पर्छ। ल त्यो चाहिँ भयो। अब 2 नम्बरमा छ पारदर्शिता। पारदर्शिता भनेको ट्रान्सप्यारेन्सी भन्छ यसलाई इङ्ग्लिसमा। अब ट्रान्सप्यारेन्सी चाहिँ गर्नु पर्यो। अब कुनै काम चाहिँ गरेको छ, मानव चाहिँ के भयो त? एउटा समुदायमा अथवा समाजमा चाहिँ के भयो त? यो घर चाहिँ बन्दैछ, पाहुना घर बन्छ नि, अथवा घर बन्छ अथवा सडक नै निर्माण हुँदैछ। अब त्यसमा चाहिँ मानव चाहिँ के भयो त? 30-40 लाख जति चाहिँ के भयो त? खर्च भयो रोड निर्माण गर्न अथवा घर चाहिँ बनाउनु चाहिँ के भयो त? 30 देखि 40 लाख रुपियाँ चाहिँ लाग्यो। अब त्यसको चाहिँ बिल पनि हुनु पर्यो नि, कति पैसा चाहियो त्यो इँटामा खर्च भयो, कति चाहिँ बालुवामा खर्च भयो, कति चाहिँ रोडमा भयो, कति भयो सिमेन्टमा चाहिँ कति भयो, कति कति चाहिँ खर्च भयो, जम्मैको विवरण देखाउनु परेको परेन हो। त कुनै चाहिँ कारण चाहिँ हुँदाखेरि अथवा कुनै घटना चाहिँ त्यो घट्यो हो, त्यसको चाहिँ कुन शीर्षकमा चाहिँ कति कति चाहिँ खर्च भयो त, त्यो चाहिँ हेराउन सक्यो भने त्यो नै चाहिँ के हो त? पारदर्शिता हो। हो त्यो चाहिँ भयो। अब हुन त भन्छ मैले चाहिँ 40 लाखको विकास गरेँ, 30 लाखको विकास गरेँ, तर त्यसको चाहिँ प्रुफ दिन सकिरहेको छैन, कुन कुन काममा चाहिँ कसरी चाहिँ 40 लाख रुपियाँ खर्च भयो त हो, अथवा कसरी चाहिँ त्यो यसरी चाहिँ यति खर्च भएर पनि राम्रो हुन सकेको छैन हो। त्यो चाहिँ ट्रान्सपेरेन्सी चाहिँ रह्यो भने पक्कै पनि चाहिँ के हुन्छ त? यो भ्रष्टाचारीलाई चाहिँ कम गर्न सकिन्छ। नत्र पारदर्शिता भएन कुनै काममा त त्यति चाहिँ के हुनु पर्छ त, त्यो हुन सक्दैन त, भ्रष्टाचार चाहिँ कम हुन सक्दैन। त्यसपछि के छ र जवाबदेहिता कायम गर्नु। अब जवाब पनि दिन पर्छ नि। अब कसैले चाहिँ सोध्छ कि कति कति त्यो खर्च भयो, कति के भयो हो, त्यसको पनि चाहिँ जवाबदेहिता चाहिँ हुनु पर्यो। ल त्यसपछि के छ त? अब नैतिक शिक्षा र जनचेतना चाहिँ, नैतिक शिक्षा चाहिँ त्यो फैलाउनु पर्छ। अब त्यो भ्रष्टाचार चाहिँ नगर्नु, भ्रष्टाचार चाहिँ गर्नु हुँदैन, भ्रष्टाचार गर्यो भने यति यति चाहिँ त्यो हुन्छ हो, त्यो चाहिँ नैतिक शिक्षा चाहिँ भयो। अब यसरी चाहिँ नैतिक शिक्षा चाहिँ त्यो गर्यो भने यसको बारेमा चाहिँ नियमहरू चाहिँ बनायो भने र जनचेतना चाहिँ फैलायो भने पनि के हुन्छ त यो भ्रष्टाचारलाई कम गर्न सकिन्छ। त्यो चाहिँ भयो। ल अब के छ 13 नम्बरमा पुनर्जागरण भनेको के हो त्यो चाहिँ सोधेको छ। त्यसपछि पुनर्जागरणले आधुनिकीकरणमा कसरी सहयोग पुर्यायो त त्यो चाहिँ सोधेको छ त। अब के छ त पुनर्जागरण भनेको के हो, अब पुनर्जागरण काल चाहिँ के हो त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि पुनर्जागरणले आधुनिकीकरणमा कसरी चाहिँ सहयोग पुर्यायो त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। ल ज्ञान, कला र विज्ञान र विचारको पुनः उत्थानलाई चाहिँ के भन्छ त पुनर्जागरण भनिन्छ। अब पुनर्जागरण चाहिँ के भन्छ त ज्ञान भयो, कला भयो, विज्ञान भयो र विचारको पुनः उत्थानलाई चाहिँ के भन्छ त पुनर्जागरण भनिन्छ। अब पुनर्जागरणको इक्जाम्पल मैले चाहिँ तपाईँलाई सेट 1 मा पनि मैले भनेको नै थिएँ। त्यसमा चाहिँ के पर्छ त जस्तै लियोनार्डो दा भिन्ची भयो, त्यो चाहिँ पुनर्जागरणको त्यो भयो। जति पनि न्युटन भयो वैज्ञानिकहरू, त्यो पनि केमा पर्छ त त्यो यति बुझ्नु न 13 शताब्दीदेखि तपाईँको 13 भन्दा पनि तल अब 9 शताब्दीदेखि तपाईँको जुन 18सम्म जुन पर्छ नि त्यो चाहिँ के भयो त पुनर्जागरण कालको अवधि चाहिँ भयो। अब यसले चाहिँ के गर्छ त यसले चाहिँ वैज्ञानिक सोच, अब यसले चाहिँ के गर्छ त पुनर्जागरणले चाहिँ वैज्ञानिक सोच चाहिँ कायम गर्छ। त्यसपछि नयाँ आविष्कार जस्तै लियोनार्डो दा भिन्चीले गर्यो नि त्यो मोनालिसाको चाहिँ पेन्टिङ बनायो, त्यसपछि the last सफर बनायो, त्यसपछि उहाँले चाहिँ थुप्रै जस्तै मेरो राइटिङहरूको बारेमा पनि कन्सेप्ट दियो। उहाँको राइटिङ अहिले पनि एम्बुलेन्समा चाहिँ के गर्छ त प्रयोग चाहिँ गरिन्छ, त्योहरू चाहिँ भयो। त नयाँ आविष्कार चाहिँ उहाँले चाहिँ गर्नुभयो। न्युटनले नै चाहिँ के गर्यो त त्यो ग्राभिटीको चाहिँ खोज गर्यो, त्योहरू चाहिँ भयो। त त्योहरू चाहिँ के भयो त नयाँ आविष्कार चाहिँ उहाँले चाहिँ गर्नुभयो, त्योहरू चाहिँ भयो। त्यसपछि आधुनिक शिक्षा विकास गरे, आधुनिकीकरणमा पनि चाहिँ के गर्छ त सहयोग गर्यो। यो त लियोनार्डो दा भिन्चीले चाहिँ पहिला नै एयरक्राफ्टहरू चाहिँ बनाइहाल्यो, त्यो हरेक कुराहरू चाहिँ जस्तै एनाटोमीको बारेमा हुन्छ नि, हाम्रो शरीरको बारेमा त्यो भयो, त्यसको बारेमा पनि उहाँले चाहिँ धेरै कुराहरू चाहिँ पहिला नै खोजिसक्नु भएको थियो। हो त्यो चाहिँ के भयो त नयाँ आविष्कार भयो र आधुनिक चाहिँ शिक्षाको विकास गर्न पनि त्यसले चाहिँ के गर्यो त सहयोग चाहिँ पुर्यायो। ल त्यसपछि यहाँ चाहिँ के छ त अब 14 नम्बरमा चाहिँ के छ, यसको एन्सर चाहिँ तपाईँले हल्का लामो गरेर पनि लेख्न सक्नुहुन्छ, तर मलाई लाग्यो होइन त्यति लेख्नु हुँदैन, अलि मिलाएर नै मैले लेखेको छु। तपाईँलाई लाग्छ कि यो एक मार्क जस्तो हो, तर त्यस्तो छैन। तपाईँले चाहिँ यति लेख्न सक्नुहुन्छ अथवा हल्का अझै चाहिँ बढाउन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यसको कालखण्ड पुनर्जागरणको कालखण्ड कति हो त्यो पनि लेख्न सक्नुहुन्छ, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। अब कतै कतै चाहिँ 13 देखि 17 सम्म दिएको हुन्छ भने कुनैमा 9 देखि 18, 9 शताब्दी के भन्छ, 9 शताब्दी के फेरि यो बुझ्नुपर्छ। तपाईँ जुन 9 शताब्दीदेखि जुन 18 शताब्दीको बिचमा छ नि त्यसलाई के भन्छ त पुनर्जागरण काल भन्छ। अब किताब अनुसार चाहिँ फरक फरक दिएको छ, त्यसरी मैले चाहिँ त्यो कुराहरू चाहिँ उल्लेख गरेको छैन। मेन मेन कुराहरूलाई चाहिँ मैले यता हाइलाइट चाहिँ गरिदिएँ। ल अर्को यहाँ छ जलवायु परिवर्तनको असरबाट चाहिँ बच्ने, जलवायु परिवर्तनको असरबाट बच्ने उपायहरू चाहिँ उल्लेख गर्नुहोस् चाहिँ भन्छ। अब जलवायु परिवर्तन भनेको क्लाइमेट चेन्ज। अब क्लाइमेट चेन्ज भनेको धेरै लामो समय पश्चात चाहिँ देखिने परिवर्तन हो। 10 वर्ष भयो, 30 वर्ष भयो, 50 वर्ष भयो, त्यति वर्षमा चाहिँ देखिने खालको के हो त परिवर्तन जलवायु परिवर्तन हो। र यसको कारणले चाहिँ अब यसको असरबाट चाहिँ कसरी चाहिँ बच्न सकिन्छ त जलवायु परिवर्तनको असरबाट बच्ने उपायहरू यस प्रकार छन्। तर तपाईँहरूले चाहिँ यसरी चाहिँ स्ट्रक्चर चाहिँ लेखिहाल्नु होला र त्यसपछि चाहिँ के गर्न सक्नुहुन्छ त यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। ल यता क नम्बरमा मैले लेखेको छु जलवायु परिवर्तनको असरबाट बच्न वन संरक्षण त्यो भयो, के गर्नुपर्छ वन संरक्षण चाहिँ गर्नुपर्छ। किनभने जलवायु परिवर्तन केले गर्दा भएको छ, विभिन्न ग्यासेसहरू भयो, जस्तै जुन गाडीहरू छ, गाडी भयो, कल कारखाना भयो, त्योहरूबाट चाहिँ के भइरहेको छ त कार्बन डाइअक्साइड भयो, कार्बन मोनोअक्साइड भयो, त्यस्ता खालका थुप्रै ग्यासहरू चाहिँ के भइरहेको छ त उत्सर्जन चाहिँ भइरहेको छ। अब त्यसले गर्दा चाहिँ के भयो त ओजोन तहको लेयर जुन छ त्यो पनि चाहिँ के भइरहेको छ त पातलिँदै चाहिँ गएको छ। र जसले गर्दा चाहिँ के भयो त जुन सूर्यको जुन अल्ट्राभायोलेट रेज छ त्यो चाहिँ के छ त हाम्रो जुन धरतीमा छ त्यो डाइरेक्टली चाहिँ परिराखेको छ र जसले गर्दा चाहिँ के भइरहेको छ त यहाँको चाहिँ टेम्परेचर चाहिँ दिन प्रतिदिन चाहिँ बढिराखेको छ, त्यो चाहिँ छ। अब यहाँ छ वन चाहिँ के गर्नुपर्छ त वन संरक्षण गर्नुपर्छ। वन संरक्षण गरेर मात्रै हुँदैन कि त्यहाँ जस्तै बोट बिरुवा चाहिँ रोप्नुपर्छ, त्यो हुन्छ नि रुखै काट्नु परेमा सुकेको रुखहरू चाहिँ काट्नुपर्छ, वनलाई संरक्षण गर्नुपर्छ। त्यसलाई चाहिँ गऱ्यो भने के हुन्छ त हाम्रो चाहिँ जुन वातावरण जुन रहन्छ त्यो पनि चाहिँ के रहन्छ त दिगो मैत्री रहन्छ। त्यसपछि त्यहाँको जुन पारिस्थितिक प्रणाली छ त्यो पनि चाहिँ स्वच्छ रहन्छ र जसले गर्दा चाहिँ के हुन्छ त वन जङ्गलको जीवहरू पनि बाँच्दै रहन्छ। त्यसपछि वृक्षारोपण गर्ने के गर्न सकिन्छ, वातावरणीय तुलना कायम गर्नुपर्छ, जसले चाहिँ कार्बन डाइअक्साइडको मात्रा घटाउन सकिन्छ। मैले भने नि कार्बन डाइअक्साइड भयो, कार्बन मोनोअक्साइड भयो, त्यस्तो खालको ग्यासहरूलाई चाहिँ के गर्न सकिन्छ त पक्कै पनि चाहिँ कम गर्न सकिन्छ। केबाट त वृक्षारोपणबाट र यो वन संरक्षण गरेर। यस्तो गर्यो भने के हुन्छ त जलवायु परिवर्तन चाहिँ कम गर्न सकिन्छ। त्यो चाहिँ भयो। ल अब अर्को चाहिँ छ यता धुवाँ, फोहोर र औद्योगिक प्रदूषण नियन्त्रण गर्दै नवीकरणीय ऊर्जाको प्रयोग के गर्नुपर्छ त गराउनुपर्छ ताकि हरितगृह ग्यासको उत्सर्जन कम होस्। अब के गर्नुपर्छ त धुवाँ जुन हुन्छ नि धुवाँलाई पनि धुवाँ भयो अथवा फोहोर औद्योगिक प्रदूषण जुन छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। र हामीले चाहिँ के गर्नुपर्छ त जस्तै अहिले नवीकरणीय ऊर्जाहरू छ नि, जस्तै त्यो भयो तपाईँको सोलर भयो, सोलरबाट जुन प्राप्त गर्छ ऊर्जाहरू त्यो भयो नवीकरणीय। ल जुन चाहिँ धेरै मात्रामा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै हुन्छ नि यो पानीबाट चलिने जुन वाइन्ड मिल भन्छ त्यसलाई हो, अब त्योबाट पनि बिजुलीहरू जुन उत्पादन गरिन्छ त्यो चाहिँ भयो हो। अथवा अहिले जुन तपाईँहरूले चाहिँ इलेक्ट्रिसिटीवाला त्यो हेर्नु भयो नि, इलेक्ट्रिसिटी भनेको तपाईँहरूले जुन चार्ज एकपटक चार्ज गरिदिनु भयो भने थुप्रै खालको गाडीहरू चाहिँ आइसकेको छ, जसले गर्दा चाहिँ के हुन्छ त यो इलेक्ट्रिकबाट एकपटक चार्ज गरिदिएपछि 200 किलोमिटर अथवा 100 किलोमिटर गाडीको क्षमता अनुसार गाडी चाहिँ कस्तो छ त, सानो छ कि ठुलो खालको छ हो। अब त्यो अनुसारको चाहिँ के हुन्छ एकपटक चार्ज गरिदिएपछि चाहिँ के हुन्छ त यो लामो समयसम्म अथवा यात्रा गर्न सकिन्छ। 80 किलोमिटर भयो, 200 किलोमिटर भयो हो, जस्तै विङ्गरहरूमा अहिले आएको छ नि हो, त्यस्तै हो। अब यस्तो खालको गाडीहरूको चाहिँ त्यो गऱ्यो भने के हुन्छ त मेन जुन ग्यासहरू जुन उत्सर्जन हुन्छ त्यो चाहिँ केबाट हुन्छ त गाडी भयो, अहिलेको गाडीहरू जुन जति पनि पेट्रोल डिजल पेट्रोलहरूमा जुन चल्छ त्यो भयो, त्यो चाहिँ अर्को चाहिँ भयो कल कारखानाहरू हो। त यो दुईवटा त्यो ठाउँलाई चाहिँ ध्यान दियो भने अथवा यो नवीकरणीय ऊर्जाको चाहिँ प्रयोग गर्यो भने पक्कै पनि चाहिँ के हुन्छ त यो जुन प्रदूषण छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अथवा फोहोर जुन छ, प्लास्टिकहरू जुन छ त्यसलाई चाहिँ व्यवस्थित मात्रामा, जस्तै जुन प्लास्टिकहरू छ त्यसलाई नै चाहिँ के गर्यो त कट गरेर चाहिँ नयाँ नयाँ खालको वस्तुहरू बनाउन थाल्यो। जस्तै गमलाहरू हेर्नुहुन्छ नि तपाईँहरूले, त्यो प्लास्टिकको नै गमला बनाइदियो भने के हुन्छ त यो प्लास्टिकको चाहिँ खपत चाहिँ के हुन्छ त अलि हरेक कुरामा चाहिँ के हुन्छ त ब्यालेन्स चाहिँ मिल्छ, जसले गर्दा चाहिँ के हुन्छ त त्यो वातावरण चाहिँ प्रदूषण हुन्छ। अब तपाईँलाई थाहै छ नि यो प्लास्टिक जुन छ त्यसलाई चाहिँ जति तपाईँले चाहिँ धरतीमा पनि गाडिदिनु, माटोमा पनि तपाईँले मिसाइदिनु भयो भने त्यसलाई कम्तीमा पनि हजारौँ साल लागिहाल्छ, कम्तीमा पनि 200 देखि 1000 सालसम्म त्यसलाई लाग्छ त्यो कम्पोस्ट हुनु। यति छिटो चाहिँ त्यो गल्दैन, माटोसँग चाहिँ त्यति रियाक्सन चाहिँ गर्दैन त्यो। त्यसैले चाहिँ त्यो हुन्छ नि प्लास्टिक प्रदूषण भनेको अहिले धेरै नै चुनौतीपूर्ण त्यो चाहिँ समस्या हो। यसले तपाईँले चाहिँ हेर्नुभयो भने समुद्रमा पनि धेरै जस्तो जीवजन्तुहरूले चाहिँ के गरिरहेको छ त यो प्लास्टिक खाएर त्यो मर्ने खालको तपाईँले चाहिँ घटना त सुन्नु नै भएको होला। यदि तपाईँहरूले चाहिँ त्यो न्युजहरू चाहिँ सुन्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ प्रदूषणको बारेमा इन्ट्रेस्ट राख्नु भएको छ भने तपाईँले त्यो प्रदूषण खालको भिडियोहरू हेर्नुभयो भने त्यसमा देखाएको हुन्छ कि कसरी चाहिँ जीवजन्तु चाहिँ प्लास्टिक खाएर नै मरेको छ। जस्तै माछाहरू भयो, डल्फिन भयो, त्यसपछि सार्क भयो, त्यस्ता माछाहरूले थुप्रै चाहिँ के हुन्छ त यस्तै खालको यो फोहोर भयो अथवा प्लास्टिक खाएर चाहिँ नै मरेको चाहिँ धेरै घटनाहरू चाहिँ तपाईँहरूले चाहिँ सुन्नुभएको नै होला। ल अब म लाग्छु चाहिँ अर्को प्रश्नतिर। त्यसपछि अब के छ यता यसमा तिनवटा लेख्नुपर्छ। ल यति चाहिँ मैले चाहिँ भनिदियो। त्यसपछि यहाँ यसको पोइन्ट छ, यो जलवायु परिवर्तनलाई कसरी नियन्त्रण गर्ने त्यसको पोइन्ट छ। त्यो चाहिँ जल भयो, जल भनेको पानी, त्यसपछि जमिन र प्राकृतिक स्रोतको दिगो उपभोग गर्दै जनचेतना अभिवृद्धि गर्नुपर्छ र यसले दीर्घकालीन रूपमा जलवायु परिवर्तनको असरबाट जोगिन मद्दत गर्दछ। अब जल भयो, अब जल मैले भने तपाईँहरूलाई यो जलबाट नै चाहिँ के गर्नुपर्छ, जललाई पनि त्यो संरक्षण चाहिँ गर्नुपर्छ, त्यो पानी प्रदूषण चाहिँ हुनु दिनु भएन। त्यसपछि जमिनको पनि राम्रो चाहिँ त्यो गर्नुपर्छ। त्यसपछि प्राकृतिक स्रोतको चाहिँ के गर्नुपर्छ त दिगो रूपमा चाहिँ उपभोग गर्दै जनचेतना पनि अभिवृद्धि गर्नुपर्छ। त भन्छन् धेरै साइन्टिस्टले चाहिँ अनुमान गर्छ कि आजभन्दा कम्तीमा पनि 100-200 वर्षपछि हाम्रो चाहिँ जुन पृथ्वी जुन छ त्यो मान्छेको बस्न लायक चाहिँ हुँदैन। त्यसैले त अहिले धेरै जस्तो के हुन्छ त साइन्टिस्टहरू भयो, धेरै जसो मान्छेहरू चाहिँ के हुन्छ त अर्कै ग्रह चाहिँ खोज्नमा लागेको छ, तर धरतीलाई बचाउन चाहिँ कोही चाहिँ लागेको छैन। अब हामी चाहिँ जहिले पनि चाहिँ के गर्छौँ त अरू ग्रह चाहिँ पत्ता लगाएको छौँ कि अरू ग्रहमा चाहिँ जीवन छ कि छैन। अब जहाँ जीवन छ त्यहाँ चाहिँ हामी चाहिँ के गरिरहेको छौँ त ध्यानै दिइराखेको छैन। अब धरतीलाई चाहिँ हामीले चाहिँ राम्रो चाहिँ सजायो अथवा धरतीलाई चाहिँ हामीले राम्रो राम्रो रूपमा चाहिँ सरसफाइ गर्यो, बोट बिरुवा चाहिँ रोपिदियो, प्रदूषण चाहिँ कम गरिदियो भने धरतीभन्दा चाहिँ उपयुक्त लाग्छ कि मलाई अरू ग्रह कुनै छँदै छैन। किनभने यहाँ हरेक कुरो हेबिटेबल जुन जोन छ यहाँ बस्नको लागि पानी छँदैछ, हरेक कुराको मात्रा छँदैछ, हामीसँग अनलिमिटेड चाहिँ प्राकृतिक स्रोतहरू छ, विभिन्न किसिमको एलिमेन्टहरू हामीले पत्ता लगाइसकेका छौँ, त्योहरू भयो। त्यसैले चाहिँ मलाई लाग्छ जहाँसम्म यो मान्छेले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने पक्कै पनि चाहिँ के हुन्छ त यो यस्तो खालको समस्याहरूबाट चाहिँ जोगिन सकिन्छ। अब मैले चाहिँ भने नि, अब जुन त्यो स्टेफन हकिङ नै थियो, उहाँले पनि त के भन्नुभएको थियो, यदि चाहिँ हाम्रो चाहिँ मानवको चाहिँ अन्त भयो भने त्यो पहिलो कारण जुन छ त्यो चाहिँ के भयो त, जस्तै यो परमाणु बम भयो। र दोस्रो कारण उहाँले चाहिँ भन्नुभएको थियो जस्तै विश्वयुद्ध जुन हुन्थ्यो परमाणु बम भयो, त्यसपछि यो एआई भयो, एआईको बारेमा पनि उहाँले चाहिँ कुरा गर्नुभयो, त्यसपछि प्रदूषण भयो, त्यसपछि कुनै महामारी भयो हो। त स्टेफन हकिङले पनि उहाँले चाहिँ भन्नुभएको थियो यदि मान्छेको अन्त्य भयो भने यही चाहिँ त्यो भयो, प्रदूषण भएर अथवा ग्लोबल वार्मिङ भएर पनि चाहिँ के हुन्छ त मान्छेको चाहिँ अन्त हुन सक्छ। उहाँले स्टेफन हकिङले, उहाँ पनि एउटा साइन्टिस्ट ले भन्नुभएको कुरा चाहिँ छ, जुन चाहिँ मलाई लाग्छ कि एक न एक दिन चाहिँ सत्य भएर नै छोड्छ, किनभने हामी चाहिँ अहिले पृथ्वीलाई धेरै नै क्षति चाहिँ पुर्याइदिएको छ र अहिले पनि चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने पक्कै पनि चाहिँ के हुन्छ, धरतीमा चाहिँ रहने खालको चाहिँ वातावरण चाहिँ सिर्जना हुन्छ। ल अब यहाँ चाहिँ छ वैदेशिक, ल अब अर्को प्रश्नतिर, वैदेशिक रोजगारी तथा अन्तर्राष्ट्रिय बसाइसराईले तपाईँको बसोबास गर्ने स्थानीय तहको जनसङ्ख्यामा कसरी चाहिँ असर पारेको छ? अब वैदेशिक रोजगारी, अब वैदेशिक रोजगारी भनेको तपाईँको घरबाट अथवा छिमेकीबाट अथवा तपाईँको समुदाय भयो, समाज भयो, तपाईँले बस्ने ठाउँबाट चाहिँ कुनै अन्तर्राष्ट्रिय चाहिँ के भयो त बसाइसराई चाहिँ गयो अथवा उहाँहरूले चाहिँ तपाईँको चाहिँ ठाउँमा आइदियो भने अब यसले चाहिँ स्थानीय तहको जनसङ्ख्यामा कस्तो चाहिँ असर पार्छ त, यो चाहिँ भन्छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब वैदेशिक रोजगारी तथा अन्तर्राष्ट्रिय बसाइसराईले तपाईँको बस त्यो जुन छ, अब तपाईँलाई चाहिँ हटाएर तपाईँले चाहिँ यहाँ यो लेख्नुपर्छ, मैले चाहिँ यहाँ चाहिँ मिस्टेक गरेको छु। अब मैले चाहिँ यसको एन्सर लेख्दाखेरि वैदेशिक रोजगारी तथा अन्तर्राष्ट्रिय बसाइसराईले र यहाँसम्म यहाँ लेख्नु होला, यहाँ मैले चाहिँ चेन्ज गर्न गइराखेको छु, तपाईँहरूले पनि यता चेन्ज गर्ने प्रयास चाहिँ गर्नुहोला। यहाँ बसाइसराईले मेरो हो, ल अब वैदेशिक रोजगार तथा अन्तर्राष्ट्रिय बसाइसराईले मेरो बसोबास गर्ने स्थानीय तहको जनसङ्ख्यामा निम्नानुसार असर पारेको छ भनेर यसरी चाहिँ मैले लेखेँ। त्यसपछि एक नम्बरमा छ वैदेशिक रोजगारीका कारण काम गर्ने उमेरका मानिस बाहिरिएका छन्। अब यो वैदेशिक रोजगारीका कारण चाहिँ के भयो त, काम गर्ने उमेरका मानिसहरू, काम गर्ने उमेरका मानिस र यो काम गर्नेसँग के छ त कम उमेरका मानिस पनि चाहिँ के भइरहेको छ त विदेशतिर चाहिँ गइराखेका छन्। हो त काम गर्ने मानिस पनि भयो, जो बेरोजगार छ त्यो पनि गयो र कम उमेरका जुन मानिस छ त्यो पनि गयो। भने अहिले हेर्नुहुन्छ नि त्यो 1900 वर्षमा 20 वर्षमा चाहिँ के हुन्छ त, अथवा 20 वर्षको माथि अथवा 18-19 को पनि तपाईँले हेर्नुहुन्छ त्यो विदेशतिर चाहिँ गइराखेका छन्। हो अथवा त्यहाँ नगए पनि चाहिँ के हुन्छ त आफ्नो देश चाहिँ छोड्न बाध्य भइरहेको छ। कोही इन्डियामा गएर काम गर्छ अथवा कोही त्यो विदेशमा गएर काम गर्छ आफ्नो हिसाबले। तर मलाई लाग्छ कि 18देखि माथिका जति पनि छ त्यो काम गर्ने सिलसिला होस् अथवा कम उमेरको मान्छे हो त्यो पनि चाहिँ के गर्छ त अहिले रोजगारीको लागि चाहिँ अर्को देशतिर जान्छ अथवा अर्को ठाउँतिर जान्छ। त्यसपछि छ यसले स्थानीय तहमा वृद्ध र बालिकाको सङ्ख्या चाहिँ बढाएको छ। अब छ नि, अब यसले चाहिँ के भयो त स्थानीय तहमा चाहिँ वृद्ध, अब गाउँमा चाहिँ खालि बुढा पाखा मान्छेहरू मात्रै बचेको छ। यहाँ जवान केटाकेटी भयो, जवान मान्छे भयो, त्यो पुरुषहरू भयो, त्यसको नामै छैन। यहाँ मेनली चाहिँ के छ वृद्ध वृद्धा भयो र अर्को चाहिँ के छ बालबालिका भयो र अर्को चाहिँ के भयो त महिलाहरू भयो। हो महिला र वृद्ध वृद्धा र बालबालिका यो तिनजनाको सङ्ख्या चाहिँ के छ त बढेको छ। तर यो बालबालिका भयो, त्यसपछि पुरुष भयो। यति बुझ्नुहोस् तपाईँले, मलाई लाग्छ गाउँघरमा पनि तपाईँले चाहिँ हेर्नुभयो भने यो 15देखि तपाईँले चाहिँ मुस्किलले चाहिँ 45 वर्षको मान्छे चाहिँ गाउँमा चाहिँ भेटाउनुहुन्छ। त्यो त तपाईँले चाहिँ 15भन्दा तलको मान्छे त्यो बालबालिकाहरू गाउँमा भेटाउनुहुन्छ अथवा तपाईँले चाहिँ 60 वर्षभन्दा माथिको नै बुढापाकाहरू चाहिँ तपाईँले चाहिँ गाउँमा भेटाउनुहुन्छ। र महिलामा त कुरै नगर्नु, महिला त अहिले त्यो छ, उहाँलाई त त्यति गर्नै पर्दैन। मेन त छ पुरुषलाई त, पुरुषलाई चाहिँ के भएको छ त उहाँहरू चाहिँ कामको सिलसिलामा चाहिँ अरू देश चाहिँ बाहिरिएका छन्। ल यति चाहिँ भयो। ल अब अर्को छ आफ्नै देश जनशक्तिहरू सिपको के भन्छ त प्रयोग अरू देशमा भइरहेका छन्। अब यसले गर्दा चाहिँ के भयो त, अब हाम्रो देश नेपालबाट चाहिँ के भयो त युवाहरू चाहिँ अरू देशमा जान्छ त के हुन्छ त, पैसा त कमाइने नै भयो, तर मेन जुन दुख लाग्दो जुन कुरा छ त्यो चाहिँ हामीले चाहिँ पत्याउनै पर्ने कुरा चाहिँ के हो त, यसले गर्दा चाहिँ हाम्रो देशका जुन दक्ष जनशक्तिहरू छ, अर्धदक्ष छ, दक्ष छ, अदक्ष छ, जति पनि तिन चारवटा प्रकारको चाहिँ जुन जनशक्तिहरू जुन छ जम्मैको चाहिँ प्रयोग चाहिँ कहाँ भइरहेको छ त, उनीहरूले सिकेका कामहरू, उनीहरूले चाहिँ आफूले चाहिँ वृद्धि गरेका स्किलहरू जति पनि छ त्यो चाहिँ के छ त आफ्नो खुन पसिना चाहिँ कहाँ बगाइराखेका छन् त, अरू देशमा नै उनीहरूले चाहिँ काम गरेर चाहिँ त्यो बगाइराखेका छन्, त्यो चाहिँ बुझ्नुपर्छ। ल अब प्रश्न नम्बर 16तिर लागौँ, समूह खको प्रश्न नम्बर 16 नम्बरतिर। अब बिमस्टेकको सदस्य भएको नाताले नेपालले यसबाट के फाइदा लिने गर्नुपर्छ? अब बिमस्टेकको सदस्य अब नाताले नेपालले यसबाट के के फाइदा लिन गर्नुपर्छ त? अब यसको मैले चाहिँ यहाँ चाहिँ एन्सर चाहिँ लेखेको छु। अब बिमस्टेकको सदस्य भएको नाताले नेपालले सदस्य राष्ट्रसँग व्यापार भयो, व्यापार चाहिँ गर्न सकिन्छ, खुला व्यापार त्यो भयो, त्यसपछि र लगानी, त्यसपछि विस्तार, त्यसपछि के गर्नुपर्छ त लगानी विस्तार गर्नुपर्छ र यस क्षेत्रका देशसँग ऊर्जा, यातायात र पूर्वाधार विकासमा चाहिँ सहकार्य चाहिँ बढाउनु पर्छ, त्यो चाहिँ भयो। ल अब अर्कोतिर लाग्यो, यहाँ छ तलतिरको। अब पर्यटन भयो, शिक्षा भयो, प्रविधि भयो, आदान प्रदानका अवसरहरूको उपयोग चाहिँ गर्नुपर्छ, त्यो चाहिँ भयो। त्यसपछि अर्को छ यसरी चाहिँ क्षेत्रीय सहयोग सुदृढ गरी आर्थिक विकास र अन्तर्राष्ट्रिय पहिचान चाहिँ मजबुत चाहिँ बनाउन पर्छ, त्यो चाहिँ मैले यति चाहिँ लेखेको छु। तपाईँले चाहिँ यता मैले चाहिँ तपाईँलाई फेरि चाहिँ यता हाइलाइटेड चाहिँ गरिदिन्छु, यो जम्मैलाई हाइलाइटेड गरेर तपाईँलाई चाहिँ सम्झाउँछु कि फेरि तपाईँलाई चाहिँ अप्ठ्यारो नहोस्। बिमस्टेकको के छ त सदस्य भएको नाताले नेपालले के भन्छ सदस्य राष्ट्रसँग व्यापार भयो र लगानी चाहिँ के गर्नुपर्छ त लगानी गर्नुपर्छ, लगानी विस्तार चाहिँ गर्नुपर्छ र यस क्षेत्रको देश ऊर्जा, यातायात र पूर्वाधार विकासमा चाहिँ सहकार्य चाहिँ बढाउनुपर्छ। त्यसपछि के छ अर्को पर्यटन, शिक्षा र प्रविधि आदान प्रदान अवसरहरूको चाहिँ उपयोग गर्नुपर्छ। त्यसपछि अर्को के छ यसरी चाहिँ के हुन्छ त यसरी क्षेत्रीय सहयोग के हुन्छ सुदृढ गरी आर्थिक विकास र अन्तर्राष्ट्रिय चाहिँ मजबुती बनाउनु पर्छ। ल यति चाहिँ भयो। अब हाम्रो स्टार्ट हुन्छ यहाँ समूह ग को। ल अब समूह गमा चाहिँ तपाईँले चाहिँ यहाँ कति मार्कमा चाहिँ सोधिन्छ त यो लामो उत्तर आउने खालको प्रश्न छ। तपाईँले चाहिँ लामो प्रश्न पनि समूह गमा चाहिँ गरिहाल्नुभयो भने त्यो परीक्षामा यहाँबाट पनि तपाईँले चाहिँ 20 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एउटा प्रश्न चाहिँ तपाईँको कति रहन्छ त यो 4 मार्कको रहन्छ र 5वटा चाहिँ क्वेसन चाहिँ त्यो गर्नु भएन, एउटा क्वेसन चाहिँ 5 मार्कको रहन्छ र तपाईँले चाहिँ 4वटा क्वेसन चाहिँ गर्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल त 4 5 20 भयो। ल अब तपाईँले चाहिँ एउटा प्रश्न चाहिँ गर्नुभयो भने कति प्राप्त गर्न सक्नुहुन्छ 5 मार्क। एउटा क्वेसन कतिको छ त यो 5 मार्कको छ। र यहाँ हेर्नुहोस् त के भन्छ सेवा प्रवाह भन्नाले के बुझिन्छ, पहिलो प्रश्न भयो। त्यसपछि सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि के भन्छ राष्ट्रको भूमिका कस्तो हुनुपर्छ त? पहिलो क्वेसन के भन्नु त सेवा प्रवाह भनेको के हो, त्यसपछि सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि राष्ट्रको भूमिका कस्तो हुनुपर्छ त? ल अब सेवा प्रवाहलाई पहिला बुझौँ, त्यसपछि यसले चाहिँ के के गर्छ त्यो चाहिँ बुझ्नुपर्छ हामीलाई। अब सेवा प्रवाह भन्नाले सरकारले चाहिँ नागरिकलाई शिक्षा, स्वास्थ्य, सुरक्षा, यातायात र खानेपानी जस्ता के भन्छ त खानेपानी जस्ता आधारभूत सेवा उपलब्ध गराउने प्रक्रिया बुझिन्छ। अब के हो त अब सेवा प्रवाह भन्नाले के बुझिन्छ त सरकारले नागरिकलाई शिक्षा भयो, एजुकेसनसँग सम्बन्धित भयो, त्यसपछि स्वास्थ्य भयो, सुरक्षा भयो, अब यातायात भयो, खानेपानी जस्ता आधारभूत सेवाहरू चाहिँ उपलब्ध गराउने प्रक्रिया नै के हो त सेवा प्रवाह हो। अब सेवा प्रवाह चाहिँ के हो त अब प्रवाहका लागि अब राष्ट्रका लागि चाहिँ पारदर्शिता चाहिँ कायम गर्नुपर्छ। अब कुनै काम चाहिँ हुन्छ मैले भने नि पारदर्शिताको बारेमा मैले भनिदिएँ। त्यसपछि अब योग्य र इमान्दार कर्मचारी नियुक्त गर्नुपर्छ। अब सेवा राम्रो चाहिँ सेवा प्रवाहको लागि चाहिँ के गर्नुपर्छ त अलि योग्य र इमान्दार चाहिँ हुनुपर्छ। अब शिक्षा सेवा र त्यो जस्ता खानेपानीमा चाहिँ हुन्छ नि त्यस्तोमा चाहिँ अलि नराम्रो खालको व्यक्तिहरूलाई चाहिँ नियुक्त गरिदियो भने उनीहरूले जहिले पनि जनतालाई दुःख दिन्छ, दिन्छ कि दिँदैन? जस्तै हाम्रो जस्तै शिक्षा मन्त्री छ अथवा स्वास्थ्य मन्त्री छ अथवा जुन खानेपानी जुन छ हो तिनीहरूमा पनि नराम्रो खालको व्यक्तिहरूलाई चाहिँ नियुक्त गरिदियो भने उसले जहिले पनि जनतालाई दुःख दिने नै काम गर्छ अथवा जनताहरूले चाहिँ उहाँहरूबाट चाहिँ अपेक्षा गरेका कुराहरू चाहिँ प्राप्त गर्न सकिँदैन। सो त्यसैले चाहिँ राम्रो चाहिँ सेवा प्रवाहको लागि चाहिँ के गर्नुपर्छ त जहिले पनि योग्य र इमान्दार कर्मचारीको चाहिँ नियुक्ति गर्नुपर्छ र यसमा चाहिँ के गर्नुपर्छ त प्रविधिको चाहिँ प्रयोग बढाउनुपर्छ। र अर्को चाहिँ के छ त सेवामा सबै नागरिकको चाहिँ के गर्नुपर्छ समान पहुँच चाहिँ सुनिश्चित चाहिँ गर्नुपर्छ। अब सेवा चाहिँ प्रवाह गर्दाखेरि अथवा यसरी चाहिँ बुझ्नु, शिक्षा नै पाइरहेको छ भने अब सबै खालको गरिब मान्छेहरूको चाहिँ छोराछोरीले चाहिँ के गर्नुपर्छ त शिक्षा चाहिँ हासिल गरेको चाहिँ हुनु पर्यो। अथवा पानी नै तपाईँहरूले चाहिँ त्यो वितरण गर्छ सेवा प्रवाहबाट, त अब कतिजनाले चाहिँ हाम्रो चाहिँ यो सरकारी मार्फत चाहिँ यो पानी चाहिँ उपभोग चाहिँ गर्न पाइराखेका छन् त त्यो चाहिँ भयो। त एजुकेसन पनि सबैको लागि चाहिँ त्यो भयो र खानेपानी पनि भयो, त्यो चाहिँ भयो। अब यातायात पनि सबैले चाहिँ एक्सेस गर्न सकिरहेको छैन। अब यातायातमा नै चाहिँ मान्छे चाहिँ यात्रा गर्छ त कोही चाहिँ त्यो गाडीवाला भयो अथवा जुन ड्राइभर भयो, चालक भन्छ त्यसलाई नेपालीमा, त्यो चालकले चाहिँ बढी पैसा लिन्छ कि हो, त्यस्तो खालको पनि चाहिँ कुराहरूमा चाहिँ ध्यान दिन्छ यो राष्ट्रिय त्यो भयो, यसको के भन्छ राष्ट्रिय प्रवाहको त्यो काम चाहिँ भयो। अब यसो गर्दा चाहिँ के हुन्छ त यसो गर्दा नागरिकको विश्वास चाहिँ बढ्छ र सुशासन चाहिँ कायम चाहिँ हुन्छ, त्यो चाहिँ भयो। ल त्यसपछि अब यहाँ छ 18 नम्बरमा, अब नेपालको प्रथम शहीद लखन थापाको संक्षिप्त परिचय दिनुहोस्। र मैले चाहिँ यहाँ लखन थापाको चाहिँ संक्षिप्त चाहिँ परिचय चाहिँ दिएको छु र तपाईँहरू चाहिँ जहिले पनि यता सुन्नुहोस् न। अब मैले चाहिँ जति भिडियो लामो बनाउँछु त्यसमा चाहिँ अब के गर्नुहोस् त तपाईँहरूले चाहिँ पुरै राम्रो चाहिँ ध्यान दिएर सुनिदिनु भयो भने तपाईँहरूले चाहिँ अरू चाहिँ यो सेटको बारेमा चाहिँ कतै तपाईँहरूले चाहिँ भिडियो हेर्नै पर्दैन। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ के गरेको छु त यो जम्मै सेटहरूलाई चाहिँ जुन त्यो सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। सो त्यसैले चाहिँ तपाईँहरूले चाहिँ भिडियो लामो भइदिँदा पनि केही अप्ठ्यारो चाहिँ हुने छैन। तपाईँहरूले चाहिँ के गर्नुहोस् त सबभन्दा पहिला चाहिँ तपाईँलाई क्वेसन चाहिँ बुझ्नुहोस् र मैले सम्झाएको पोइन्ट्सहरूलाई चाहिँ तपाईँलाई ध्यान दिनुभयो भने तपाईँले मजाले चाहिँ राम्रो मार्क्स चाहिँ स्कोर चाहिँ गर्न सक्नुहुनेछ। र यता छ लखन थापा के छ त नेपालको प्रथम शहीद हुन्। के छ त लखन थापा चाहिँ के भयो त नेपालको प्रथम शहीद हुन्। मैले चाहिँ लखन थापाको संक्षिप्त चाहिँ के गरेको छु त यता परिचय दिएको छु। उहाँ गोर्खा जिल्लामा चाहिँ जन्मिनु भएको थियो। अब के भयो त दुईवटा मैले पोइन्ट उल्लेख गरेँ। लखन थापा जुन हुनुहुन्थ्यो त्यो चाहिँ नेपालको प्रथम शहीद हुन् र उहाँ गोर्खा जिल्लामा चाहिँ जन्मिनु भएको थियो र उहाँ राणा शासनको अन्याय, शोषण र अत्याचारको विरोध गर्नुभयो। के गर्नुभयो त उहाँले चाहिँ राणा शासन जुन छ त्यसको चाहिँ अन्यायको चाहिँ र शोषण उनीहरूले राणाहरूले चाहिँ गरेको चाहिँ जनतामाथिको अन्याय, शोषण र अत्याचार गर्नुभएको थियो तिनीहरूको त्यो हुन्थ्यो। जस्तै हाम्रो अहिले भन्छ नि, हाम्रो अहिले धेरै जस्तो जुन हाम्रो ज्येष्ठ नागरिक छ, बुढापाका छ, त्यो भन्छ नि पहिला राणा शासनमा के हुन्थ्यो, यदि कुनै मान्छेले चाहिँ गल्ती गरेको छ के हुन्छ, जसरी चाहिँ अरू मान्छेले त्यसलाई चाहिँ हत्या गरेको थियो त्यस्तै चाहिँ के गर्थ्यो राणाहरूले सेम उसलाई पनि चाहिँ के गर्थ्यो त हत्यारालाई पनि के गरिदिन्थ्यो त्यसरी नै हत्या गरिदिन्थ्यो। अथवा तिनीहरूले के गर्थ्यो त कुनै सजाय दिँदा त धेरै क्रुल टाइपले दिन्थ्यो कि त्यो अहिले जस्तो थिएन जेलहरू। पहिला चाहिँ के गर्थ्यो हत्याको बदला खुनको बदला खुन चाहिँ गरिदिन्थ्यो, त्यस्तो चाहिँ थियो हो। त त्यसले चाहिँ के गर्थ्यो लखन थापाले चाहिँ के गर्थ्यो प्रथम शहीदले यो राणा शासनको चाहिँ अन्याय भयो, शोषण भयो र अत्याचारको चाहिँ विरोध गर्नुभयो। उहाँ चाहिँ जहिले पनि चाहिँ के भयो त जनताको हकको लागि चाहिँ लडिरहनु भयो, अधिकार र स्वतन्त्रताको लागि चाहिँ के भयो त पक्षधर चाहिँ हुनुभयो। उहाँलाई आफ्नो बारेमा कहिले चाहिँ सोच्नु भएन। उहाँ चाहिँ निस्वार्थपूर्ण चाहिँ के गर्छ आफ्नो देश नेपालको लागि, जनताको लागि, जनताको हक अधिकार स्वतन्त्रताको लागि के भयो त उहाँले जहिले पनि पहल चाहिँ गरिराख्नु भयो। ल अब उहाँले चाहिँ समाजमा व्याप्त अन्याय र असमानता विरुद्ध आवाज उठाउनु भयो। उहाँले जुन हुन्छ नि त्यसको बारेमा पनि आवाज उठाउनु भयो। अब राणा शासनमा चाहिँ के थियो त यो सती प्रथाहरू थियो, उहाँ तिनीहरूको बारेमा पनि धेरै कुरा चाहिँ पहिलादेखि नै मान्छेहरूले चाहिँ त्यसको विरोध चाहिँ गरिराखेको थियो। त्यस्ता कुराहरूमा पनि उहाँले चाहिँ धेरै नै योगदान दिनुभएको छ। अब राणा शासकलाई उहाँको गतिविधि मन नपरेका कारण उहाँलाई पक्राउ गर्यो। अब के भयो त लखन थापा जुन हुनुहुन्थ्यो त्यो राणा चाहिँ विरोध गर्न थाल्यो र त्यस कारणले चाहिँ के भयो त राणा शासकहरूले चाहिँ के गर्छ उहाँलाई चाहिँ त्यो रोक्नबाट चाहिँ के गर्छ हो अब त्यसको चाहिँ के गर्छ विरोध गर्ने भएकाले त्यो लखन थापालाई चाहिँ के गर्यो त राणा शासकहरूले चाहिँ पक्राउ गर्यो। त्यसपछि पछाडि चाहिँ के भयो त पछाडि उहाँलाई चाहिँ मृत्युदण्ड चाहिँ दियो। कसले त राणाहरूले चाहिँ लखन थापालाई चाहिँ मृत्यु दियो। अब त्यसपछि के छ, देश र जनताको लागि त्यसपछि हितका लागि प्राण त्याग नै गरेका उहाँलाई चाहिँ के भन्छ शहीद घोषणा गर्यो। अब उहाँले चाहिँ के गर्यो त देश र जनताको लागि नै आफ्नो प्राण चाहिँ त्यागिदिनु भयो। त्यसै कारणले उहाँलाई चाहिँ के भन्छ त नेपालको प्रथम चाहिँ शहीद भयो। र अब लखन थापाको बलिदानले नेपालमा चाहिँ के भयो त स्वतन्त्रता भयो, त्यो चाहिँ प्रजातन्त्रता र जनचेतना चाहिँ फैलायो, त्यो चाहिँ भयो। ल, र यसकारण चाहिँ उहाँ सधैँ चाहिँ नेपाली इतिहासमा सम्मानका साथ चाहिँ स्मरण गरिन्छ भनेर मैले चाहिँ यसको संक्षिप्त चाहिँ परिचय चाहिँ यहाँ दिएको छु। यहाँदेखि यहाँसम्म मैले चाहिँ दिएको छु। तपाईँले चाहिँ कहीँ कतै बुझ्न अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोलाई पज गरेर पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो पज गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ल, अब यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। र जस्तै तपाईँले चाहिँ यो जहिले जबसम्म चाहिँ कुनै खराब कामको विरोध हुँदैन तबसम्म चाहिँ के हुन्छ त देशमा चाहिँ त्यो हुँदैन। जस्तै अहिले तपाईँले चाहिँ हेर्नुभयो भने भादोतिर, भादो 21 गतेतिर नै चाहिँ के भयो त पुरै जनता तातिएको थियो। त्यसपछि के भयो त केपी ओली त्यो यता जति छ नि यताउति सिंहदरबारमा पनि आगो लगाइदियो, केपी ओलीलाई पनि देश छोडेर चाहिँ भाग्नु पर्यो। हो त्यस्तो खालको भयो त जबसम्म चाहिँ यो देशमा भइरहेको भ्रष्टाचारी भयो, देशमा चाहिँ जबसम्म सुशासन कायम हुँदैन अथवा जबसम्म चाहिँ यस्तो भ्रष्टाचारीहरू भयो, देशलाई चाहिँ बेचेर खाने दलालहरू भयो, तब जबसम्म तिनीहरूको चाहिँ विरोध गर्दैन, जबसम्म उनीहरूलाई चाहिँ त्यो हुँदैन तबसम्म चाहिँ के हुन्छ त देश चाहिँ यसरी चाहिँ भइराखेको हुन्छ। त्यसैले चाहिँ पहिला पनि लखन थापाले चाहिँ के गर्नुभयो त आफ्नो समयमा चाहिँ पुरै स्वतन्त्रता रूपमा भएर नै उहाँले चाहिँ के गर्नुभयो त यो राणाको चाहिँ विरोध गर्नुभयो। जस्तै यो भएको थियो हाम्रो भादोतिर यही सालको कुरा 2082 सालको कुरा हो, जेनजीहरूले कस्तो आन्दोलन गरेको थियो, त्यसमा धेरैजना 50देखि 70सम्मको विद्यार्थीसम्म के भयो त 50देखि 70सम्म विद्यार्थी पुरै चाहिँ घाइते भयो, कति 20-25 जना त मृत्यु पनि भयो हो। र त्यसको चाहिँ परिणाम चाहिँ के भयो त देशमा चाहिँ के भयो त ठुलो परिवर्तन नै आयो। सिंहदरबारमा आगो लगाइदियो, त्यो प्रधानमन्त्रीलाई चाहिँ राजीनामा दिएर चाहिँ देशै छोडेर भाग्नु पर्यो हो, त्यो चाहिँ भयो हो। त जबसम्म चाहिँ जनता तातिँदैन, जबसम्म चाहिँ कोही विरोध गर्दैन तबसम्म चाहिँ के हुन्छ त एउटै काम चाहिँ एउटै त्यो जुन हुन्छ नि भ्रष्टाचारीहरू यताउति चाहिँ जहिले पनि हुँदै नै रहन्छ। ल, यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि छ हाम्रो यो 19 नम्बरमा वैदेशिक रोजगारी तत्कालीनको लागि समस्याको समाधान भए तापनि दीर्घकालमा यसले ठुलो चाहिँ समस्या निम्त्याउन सक्छ। अब वैदेशिक रोजगारीको बारेमा तपाईँहरूले चाहिँ ग्रुप एमा पनि सोधेको प्रश्न हो, ग्रुप बीमा पनि आएकै प्रश्न हो र यो ग्रुप सी अथवा समूह गमा पनि आएकै प्रश्न हो। अब क्वेसनलाई चाहिँ घुमाइ घुमाएर नै सोधेको छ क्या। अब वैदेशिक रोजगार चाहिँ तत्कालको लागि चाहिँ के भयो त समस्याको समाधान भयो। यसले नेपालमा चाहिँ के भयो त धेरै जनताहरू धेरै मानिसहरू चाहिँ के भयो त यहाँ बेरोजगार चाहिँ बसिराख्नु भएको छ र त्यसको समाधानको लागि चाहिँ के गर्नुहुन्छ त उहाँहरू पासपोर्ट बनाएर चाहिँ विदेशतिर सौदी, कतार, मलेसिया, दुबई, थुप्रै जस्तै युके विभिन्न देशहरूमा चाहिँ उहाँले चाहिँ जानुभएको छ र त्यसले चाहिँ के भयो त यो वैदेशिक रोजगार छ त्यसले चाहिँ के भयो त तत्कालीन समस्या जुन हाम्रो छ नि गरिबी भयो, गरिबीबाट पनि छुटकारा भयो अथवा मान्छेले चाहिँ केही प्रगति गर्न सकेको छ, छोराछोरीलाई पढाउन यता हरेक कुरा चाहिँ गर्न सकिरहेको छ। त यो चाहिँ के भयो त समस्याको लागि चाहिँ समाधान भए पनि चाहिँ के भयो त दीर्घकालीनको लागि यसले चाहिँ के गर्छ त ठुलो चाहिँ समस्या निम्त्याउँछ। अब कसरी त अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब मैले चाहिँ अलि ठुलो मात्रामा नै लेखेको छु। अब पहिला यसको एन्सर लेख्दै जाउँ। वैदेशिक रोजगारीले बेरोजगारी भयो, गरिबी भयो र आर्थिक के भन्छ अभावको चाहिँ तत्काल चाहिँ के भन्छ त समाधान गर्छ। पहिलो चाहिँ के भन्छ यो वैदेशिक रोजगार जुन छ त्यसले चाहिँ के गर्छ त बेरोजगारी भयो, गरिबी भयो र आर्थिक अभावको तत्काल समाधान गर्छ, त्यो चाहिँ भयो। त्यसपछि गर्न सहयोग चाहिँ गर्छ। त्यसपछि विदेशबाट आउने रेमिट्यान्सले परिवारको चाहिँ आर्थिक अवस्थामा चाहिँ के हुन्छ त सुधार चाहिँ हुन्छ। अब के हुन्छ विदेशबाट जुन आउने रेमिट्यान्स हुन्छ नि त्योबाट चाहिँ के हुन्छ त नेपाललाई पनि धेरै चाहिँ नेपालको सरकारलाई पनि चाहिँ के भएको छ त भन्छ नि हाम्रो जुन नेपाल देश छ त्यो चाहिँ रेमिट्यान्समा नै चाहिँ के भएको छ त टिकेको छ, रेमिट्यान्समा नै चलेको छ। यदि चाहिँ विदेशबाट पठाएको युवाहरूले चाहिँ रेमिट्यान्स न चाहिँ प्राप्त नहुने हो भने नेपाल चाहिँ धेरै नै अप्ठ्यारोमा चाहिँ पर्छ। र नेपालको मान्छेहरूले चाहिँ गाडी चाहिँ चलाउँदा अथवा सवारी साधन चाहिँ चलाउँदाखेरि चाहिँ ट्याक्स तिरेको छ र अरू चाहिँ नेपालको मान्छेहरूले चाहिँ विदेश जाँदा पनि चाहिँ के भएको छ त उहाँहरूले चाहिँ रेमिट्यान्स मार्फत चाहिँ पैसा पठाएकै छ र त्यसले गर्दा चाहिँ के भयो त नेपालको पनि आर्थिक अवस्थामा चाहिँ सुधार भएको छ, परिवारको पनि चाहिँ के भयो त आर्थिक अवस्थामा चाहिँ सुधार भएको छ र तर यता हेर्नु, तर दीर्घकालीनमा यसले चाहिँ गम्भीर समस्या चाहिँ निम्त्याउन सक्छ। अब के के समस्या चाहिँ निम्त्याउन सक्छ त्यसको बारेमा चाहिँ हेरौँ। अब देशका युवा भयो, दक्ष भयो, सक्षम भयो, त्यसपछि जनशक्ति विदेश चाहिँ पलायन हुँदा राष्ट्रिय उत्पादन विकास चाहिँ के हुन्छ त कमजोर हुन्छ। त्यो चाहिँ भयो। हाम्रो देश चाहिँ पछाडि चाहिँ पर्छ, त्यो चाहिँ भयो। देशको चाहिँ विकास गर्ने को हुन्छ त? हामी युवा नै हुन्छ नि भन्छ, आजको बालबालिका नै भोलिको चाहिँ के हुन् त कर्णधार हुन् हो। अब यसले यो युवाहरू चाहिँ विदेश चाहिँ पलायन चाहिँ हुँदा चाहिँ के रहन्छ त? यही बालबालिकाहरू रहन्छ, बुढो मान्छेहरू रहन्छ, महिलाहरू रहन्छ, अरू को रहन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, राष्ट्रिय उत्पादनको जुन हुन्छ त्यो पनि चाहिँ के हुन्छ त कमजोर हुन्छ। हामीले जति पनि चाहिँ सामानहरू किन्छौँ त्यो चाहिँ अरू देशबाट चाहिँ किन्नुपर्छ, स्वतन्त्र चाहिँ हुँदैन, त्योहरू चाहिँ भन्न खोजेको छ। त्यसपछि परिवार, त्यसपछि विघटन, त्यसपछि सामाजिक समस्या भयो, त्यसपछि वृद्ध तथा बालबालिकाहरू मात्र गाउँमा बस्ने अवस्था चाहिँ सिर्जना हुन्छ। मैले भन्ने अब युवाहरू त चाहिँ विदेशमा रहन्छ, त्यसले गर्दा चाहिँ के हुन्छ त बालबालिकाहरू भयो, वृद्ध वृद्धा भयो, महिलाहरू भयो, त्यो चाहिँ के हुन्छ त मात्रै गाउँमा बस्ने खालको हुन्छ र यसले चाहिँ देशको समग्र विकासमा चाहिँ नकारात्मक चाहिँ असर चाहिँ पुग्छ, त्यो चाहिँ भयो। ल अब यति चाहिँ भइसकेपछि अब के भन्छ, पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा के भन्छ त पर्ने कुनै एक सहर र के भन्छ अरू ताल सङ्केतमा त्यो देखाउनुहोस्। अब यसमा चाहिँ तपाईँले चाहिँ कुन प्रदेशमा बस्नुहुन्छ त? जस्तै म चाहिँ अहिले मधेस प्रदेशमा बस्दैछु। अब मधेस प्रदेशमा चाहिँ कुन कुन ताल पर्छ त? त्यो चाहिँ म देखाउँछु। त सबभन्दा पहिला चाहिँ के गर्छु त एउटा सहर। अब तपाईँले चाहिँ कुन प्रदेशमा बस्नुहुन्छ त्यो चाहिँ त्यो छुट्याउनुहोस्। जस्तै तपाईँ लुम्बिनी प्रदेशमा बस्नुहुन्छ कि बागमतीमा, कि सुदूरपश्चिममा, कि गण्डकी प्रदेशमा हो, कि मधेस प्रदेशमा, कि कर्णाली प्रदेशमा, कुन प्रदेशमा चाहिँ तपाईँ चाहिँ बस्नुहुन्छ त त्यहाँको चाहिँ तपाईँले के गर्नु त एउटा चाहिँ नेपालको नक्सा बनाई त पहिला नेपालको नक्सा बनाइहाल्नुहोस्। त्यसमा के गर्नु त आफ्नो प्रदेश चाहिँ कुन छ त्यो चाहिँ बनाइहाल्नु र त्यसमा चाहिँ एक सहर र त्यसमा चाहिँ के गर्नु त तालको चाहिँ सङ्केत चाहिँ देखाइदिनु होला। र यो चाहिँ मलाई लाग्छ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। ल अब भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यसरी नै तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भयो र तपाईँले चाहिँ च्यानलमा जोडिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी भिडियोमा आगामीका दिनहरूमा मैले चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ लिएर आउने छु। सो तपाईँहरूले चाहिँ यो च्यानलसँग जोडिराख्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको फेरि पनि म भन्न चाहन्छु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। ल बाई बाई।